भुइँखेलको गेम कहिले हिजो भयो होइन? पोलको 1-0 जित्यो होइन?
हाम्रो पोलको भयो, हेर त त्यो, अनि त्यो पेनल्टी नभएको, पेनल्टी नभएको पेनल्टी ल्याएर त्यस्तो त्यस्तो रेफ्रीलाई दिन्छ, त्यो पनि एकदम गाह्रो छ क्या।
पेनाल्टी हावा त्यो डिबक्स बाहिर लडाएको छ, के गरेको थियो?
ल ठिक छ। ए हुन्छ,
मेरो साउन्ड ठुलो छ।
ए हुन्छ हुन्छ।
दाइ अहिले केमा बिजी छ ठ्याक्कै?
म अहिले भुइँखेल फुटबल क्लबमा व्यस्त छु, त्यसमा C qualifier.
सी क्वालिफायर। तपाईँ त मनाङको केयरटेकर ए डिभिजन पनि हेर्नुभयो, टोखा भगवती बीलाई पनि हेर्नुभयो, सीमा सोसल वेलफेयरबाट पनि काम गर्नुभयो र अहिलेको यात्रा भनेको डी क्वालिफायर।
हजुर हजुर, D qualifier.
म ठ्याक्कै एउटा कुरा भन्छु, चित्त नदुखाउनु, यो लेभल घट्दै गयो भन्नु मिल्छ?
हस्, लेभल घट्दै गएको होइन। म चाहिँ कस्तो छु भने, मलाई चाहिँ कस्तो लाग्यो भने लेभल माथि चढ्नु त कसरी चढ्नु त? अब एउटा ट्रस्ट हो, काम गरेको एउटा कुरा हेर्नु पऱ्यो। क्लबहरूको यहाँ कामलाई हेर्दैन कि म क्लबलाई दोष दिँदिनँ होइन, अब क्लबको नि आफ्नो हुन्छ नि आफ्नो आफ्नो, यो मेरो यो फलानु कोच मलाई यो यसो विश्वास छ भनेर लानेमा त्यो कुराले अब मलाई चाहिँ जसले जसले ट्रस्ट गर्यो म गएर ट्रेनिङ गराइदिने, टिम बनाउने हो होइन। म त खेलाडी उत्पादन गर्ने, मेरो सोच भने चाहिँ खेलाडी उत्पादन गर्ने, युथ प्लेयर उत्पादन गर्ने, त्यो कारण त्यो लेभल घटेको चाहिँ मलाई चाहिँ महसुस चाहिँ लाग्दैन।
कस्तो छ प्रिपरेसन, कस्तो भइरहेको छ?
प्रिपरेसन राम्रो भइरहेछ हाम्रो। लगभग मलाई टिम दिएको अनुसार दिएको बेलादेखि नियरली 1 मन्थ हुन लाग्यो। टिम चाहिँ राम्रै बन्दैछ हामीलाई। तर यसमा चाहिँ मलाई सपोर्ट गर्नु क्लबको अध्यक्ष विक्की र मलाई भाइ Anil Tamang, he is really great. मेरो पहिलाको क्याप्टेन पनि टोखा भगवतीमा काम गर्दाखेरिको, त्यहाँदेखि मैले चिनेको। अहिले उसले टिम बनाउनुमा उसको पनि ठुलो हात छ, खेलाडीदेखि बोलाउनेदेखि लिएर मैले चिनेको खेलाडी बोलाउनेदेखि लिएर अनि क्लबको अध्यक्ष र क्लबको सबै मेम्बरहरूलाई चाहिँ I'm really grateful to them. Management is really good. भुइँखेलको चाहिँ अहिले कोचिङ स्टाफलाई दिने सपोर्टदेखि लिएर सबै कुरा राम्रो छ त्यहाँ चाहिँ।
म हेरिरहेको हुन्छु, पोस्टहरू हेरिरहेको हुन्छु, मसँग मैले लाइक पनि गरेको छु भुइँखेल फुटबल क्लब, तपाईँहरूको पनि हेरेर हुन्छु।
हजुर हजुर,
अनिललाई त अब पहिला हामीसँगै खेलेको दाइ नै हुनुहुन्छ, म हेरेर हुन्छु। म तपाईँलाई ठ्याक्क सोध्न खोजेको चाहिँ दाइ, मनाङमा अलरेडी केयरटेकरको रूपमा काम गर्दाखेरि पनि अलरेडी नाम चलेको प्लेयर थियो, टोखा भगवतीमा पनि लगभग नाम चलेकै केटाहरू पनि लिएर जानुभएको थियो, सजिलै जस्तो भएको थियो।
हजुर हजुर हजुर।
अलिकति च्यालेन्जेस यो क्वालिफायरमा हुँदो रहेछ एज अ प्लेयर सिलेक्सनको टाइममा।
होइन, यो क्वालिफायर मैले पहिला काभ्रे बोर्डर पनि हेरेको थिएँ। त्यतिखेर चाहिँ we are already nearly play off, फाइनलमा चाहिँ बागमतीसँग हारेको थियौँ 1-2-1 भएर होइन। त्यसमा सबै यङ प्लेयरहरू थियो होइन। त्यो च्यालेन्जेस सेलेक्सनमा चाहिँ च्यालेन्जेस चाहिँ हुन चाहिँ हुन्छ, किनभने हामी कोचले चाहिँ आफ्नो एउटा भगवान् हो नि त फुटबल भनेको हाम्रो लागि चाहिँ, कोचहरूलाई त एउटा भगवान् मानेर हामीले, मैले त्यो प्लेयरलाई सेलेक्सनमा चाहिँ म कहिले पनि बाइस हुँदैन। मान्छेले भन्छ बाइस हुन्छ आफ्नो मान्छे च्याप्यो यो भन्छ, तर नेभर, जो खेल्छ उसलाई दिनुपर्छ क्या। सेलेक्सन चाहिँ गर्नलाई चाहिँ अलिक अब आफूले एउटा भिजन, मैले एउटा मेरो एउटा फर्मेसन बनाउँछु, त्यो फर्मेसन अनुसारले त्यो केटाले खेल्छ कि खेल्दैन। म पहिला केटाहरूलाई सेलेक्सन हाम्रो फर्मेसन यो हो, तिमीले त्यो फर्मेसन अनुसार ढल्छौ कि ढल्किँदैन त्यो भने मात्रै म तिमीलाई टिममा राख्छु, नभए म राख्दैन। म त एक हप्ता चाहिँ त्यो प्लेयरलाई हेरेर मात्रै गर्छु। च्यालेन्जेस चाहिँ अलिकति गाह्रो चाहिँ हो।
कहिले छ दाइ म्याच?
हाम्रो 8 गते भक्तपुरसँग हिजो जित्यो भक्तपुरले 1-0 जित्यो, टफ गेमै हुन्छ।
8 बजे। भक्तपुरले 1-0 जित्यो। तपाईँहरूलाई अलिकति टफ गेमै हुन्छ, उनीहरू जितेर आइसकेको छ, तपाईँहरूको फर्स्ट म्याच हुन्छ।
फर्स्ट म्याच हो।
सो यो सी क्वालिफायरको कुराहरू गरिरहँदाखेरि म ठ्याक्कै एउटा कुरा के सोध्न चाहिरहेको छु भने दाइ, पहिला पहिला मैले सी क्वालिफायर 2-3 चोटि खेलेँ, त्यतिखेर के हुन्थ्यो भने दाइ, सीमा चढ्यो भने सी खेल्न पाइन्छ, बी खेल्न पाइन्छ, ए खेल्न पाइन्छ भन्ने एउटा छुट्टै मोटिभेसन मिल्थ्यो।
हजुर हजुर, मोटिभेसन थियो।
तर अहिले त त्यो पिरामिड अनुसार नेपाली फुटबल गएको छैन नि त, अल नेपाल फुटबल एसोसिएसन एन्फाले त्यसरी लान सकिरहेको छैन।
हजुर, छैन।
अहिलेको केटाहरू, अहिले जुन तपाईँ भाइहरूले खेलिरहेको छ नि दाइ, कसरी सोचिरहन् दाइ उनीहरूले?
हजुर,
अब हामी सीमा चढ्ने सी खेल्ने हो भनेर सोचेका छन् कि ए यो कति खेल्ने यार, बरु यहीँबाट खेलिदिन्छु, सीमा चढाइदिन्छु, खेल्न पाए पाउला नपाए नपाउला भनेर कसरी सोचिरहन् दाइ? त्यो मोटिभेसन के फ्याक्टर छ दाइ?
मैले चाहिँ भाइहरूलाई चाहिँ मैले चाहिँ के भनेको छु भने चाहिँ हो, यो एउटा पोइन्ट चाहिँ हजुरले भन्नुभएको एकदमै सही छ भाइले भन्नुभयो। केटाहरूलाई अहिले मोटिभेटै छैन क्या खास। खेलाडी आयो खेल्यो, त्यो पहिला जस्तो जुन हामी खेल्ने बेलामा हाम्रो कोच त त्यतिखेर अब विराट दाईहरू हुनुहुन्थ्यो, सिनियर दाईहरू, कोचहरूको त्यत्रो अन्डर हामीले काम गऱ्यौँ, तर त्यो मोटिभेट हुन्थ्यो नि, म खेलेर यहाँ नेसनल टिम पुग्छु, यो ठाउँ पुग्छु। अहिलेको बच्चाहरूमा चाहिँ आउने खेल्ने तपाईँले भने जस्तो त्यो थियो। तर मैले चाहिँ केटाहरूलाई के भन्छ भने, हेर भाइ, यहाँ खेलेपछि तिमीहरू क्वालिफाई भयो त 8 क्लबबाट भयो, यदि भएन भने त न के अरे जस्तो तपाईँले भन्नुभएको थियो पिरामिड अनुसारले गेम भइरहेको छैन। अब त्यहाँ नभए पनि त मौसमको गेमहरू त पार्टिसिपेट गर्छ नि त, त्यहीँ हामीले कतै ठाउँमा भनिदिनु सक्ने ठाउँमा चाहिँ म भनिदिउँला तिम्रो गेम यो छ भन्ने कोचहरूलाई रिफर गर्न सकिन्छ भनेर त्यसरी चाहिँ मोटिभेट चाहिँ गरिरहेको छौँ।
गाह्रो हुन्छ दाइ?
गाह्रो त गाह्रो छ प्लेयरहरूलाई, गुरु भन्छ यहाँ खेलेर के गर्नु र यहाँ खेलिसकेपछि केही खेल्नु नै छैन भनेर हुन्छ। बिस्तारी धैर्यता चाहिँ राख्नु पर्यो, म चाहिँ त्यो भन्छु।
ठ्याक्क अहिले करेन्ट फुटबल सिनारीमै जाऊँ दाइ। फुटबल प्लेयर एसोसिएसन पनि सडकमा आएको थियो हिजो अस्ति, क्लबहरू पनि सडकमै आउनुभयो। सो सबैजना सडकमै आइरहँदाखेरि ग्राउन्डहरू चाहिँ खाली रहेको छ नि त, खाली भइरहेछ नि त।
हजुर।
सो त्यो ग्राउन्डमा चाहिँ अहिले एटलिस्ट एउटा सी क्वालिफायरले गर्दाखेरि केही अलिकति खुसी चाहिँ प्लेयरहरूलाई मिलेको छ। एज अ तपाईँ जस्तो कोचहरूलाई पनि केही काम गर्न पाइरहेको छौँ, एउटा केही यो डेभलपमेन्टको लागि काम गर्नु, त्यो चाहिँ एउटा पोजिटिभ कुरा नै हो है।
पाइरहेको। हजुर, एकदमै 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 पोजिटिभ। त्यो चाहिँ पोजिटिभै भन्छु म चाहिँ, किनभने एटलिस्ट कहीँ त फुटबल त भइरहेछ त अहिलेलाई चाहिँ।
हिजो त्यही त म छक्क परेको छु दाइ, बाहिर ए डिभिजन क्लबहरूले प्रोटेस्ट गर्दै थियो, गेट बिचमा थियो, भित्रपट्टि मैदान थियो क्या, मैदानमा चाहिँ सी क्वालिफायरको गेम भइरहेको थियो।
हजुर,
भित्र खेल्ने प्लेयरहरूलाई केही साइकोलोजिकल केही असरहरू गर्छ त्यो कुराहरूले?
अलिकता गर्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो प्रोटेस्ट नभइदियो जस्तो हुन्थ्यो
नभइदिएको भए राम्रोसित फुटबलको वातावरण सबै कुरा सबैजना मिलेर गइदिएको भए मलाई चाहिँ त्यो लाग्छ है। टु बी फ्रेङ्कली यत्रो वर्ष फुटबलमा लाग्यो होइन, आफू खेलुन्जेलदेखि लिएर सबै कुरा गर्दै आए देख्दाखेरि पहिला गीता राणा र गणेश थापाको पालामा पनि त्यस्तै विवाद, फुटबलै रोकिएको थियो। अहिले पनि त्यही देखिरहेको छु, रुनु मन लाग्छ क्या भाइ, टु बी फ्रेङ्कली भन्दाखेरि।
है।
त्यो बेलामा झन् त्यतिखेर त हाम्रो त खेल्नु उमेर थियो, खेल्न नपाउँदा सिनियर दाई उपेन्द्र मानसिंह दाईहरूदेखि लिएर उहाँहरूले खेल्नु पाउनु भएको थिएन अनि हामी त कहाँ हो कहाँ थियो। अहिले आएर हामी कोच भइरहेछ, त्यो भाइ यो भाइहरूले खेल्न नपाउँदाखेरि चाहिँ मन साह्रो दुख्छ क्या, धेरै दुख्छ।
है।
म कतिचोटि मेरो मिसेससँग म कुरा पनि गर्छु, अब त फुटबल सुटबल छोडेर पसल ससल राख्ने क्या हो बुढी पनि भन्छु कि कहिलेकाहीँ चाहिँ, अब कामै छैन त होइन, साह्रो चित्त दुख्छ क्या।
है। म दाइलाई ठ्याक्क यही सी क्वालिफायरतर्फ लान चाहन्छु। दाइले सी क्वालिफायर अलरेडी एउटा टिमलाई त उचालिसक्नु भयो नि त, सीमा लग्नु भयो नि त, सोसललाई लग्नु भयो है।
हजुर, सोसललाई
त्यो फिलिङ्स कस्तो हुँदो रहेछ दाइ? यो फिलिङ्स, त्यो फिलिङ्स र अब भुइँखेललाई चढाउन पाउँदाखेरिको फिलिङ्स सेम हुन्छ कि केही फरक हुन्छ दाइ यो फिलिङ्समा चाहिँ?
धेरै मलाई त सेमै जस्तो लाग्छ, किनभने सोसल वेलफेयरको त्यतिखेर म संस्थापक पनि थिएँ हामी, त्यसमा म कोच पनि भएँ। टिम चढाउनु पाउँदाखेरि एकदमै खुसी लाग्यो क्या, त्यो इमोसनल, त्यो मेरो आफ्नो क्लब मैले चढाएँ है, as a board member as a coach भएर चढाउँदा एकदम खुसी। भुइँखेल पनि मलाई त्यस्तै लाग्छ। यहाँ भाइहरूले जुन मैले जुन पहिला सोसल वेलफेयर गरेको थिएँ नि, मैले इस्ट्याब्लिस कसरी गरेँ त्यो भुइँखेलमा पनि त्यही देखिरहेको छु क्या। ट्रेनिङ गराउने सानो नानीहरू भाइहरूलाई ट्रेनिङ गराउने सबैजना आफू न यसमा केही बेनिफिट छैन, न पैसा के कमाएको छ भाइहरूले, आफ्नै लगानी गरेर यत्रो गरेर गरिरहेको छ। यो क्लब चलाउनु पाएँ भने मलाई फिलिङ्स त्यही नै आउँछ, सेम हुन्छ, मलाई यति खुसी हुन्छु भन्ने मलाई मात्र थाहा छ।
सेम हुन्छ है। यो दुइटै क्लबको फेरि प्याटर्न पनि मिल्दोजुल्दो छ नि त है।
मिल्छ, मिल्दोजुल्दो एकदमै ग्रास रुटदेखि नै।
यो ग्रास रुटबाट गर्दै आएको छ, तपाईँको सोसलमा नि अहिलेसम्म त्यही नै छ है।
हजुर, अहिलेसम्म छ। सोसलमा चाहिँ म निरज महर्जन भाइलाई चाहिँ कहिले पनि भुल्दिनँ। He is the one who is making the young player क्या, ग्रास रुट लेभलको प्लेयर बनाउने त्यो निरज महर्जन भाइ एकदम म अझ आफ्टर मी उसलाई देख्छु मैले चाहिँ।
हाम्रो आयुष घलान सोसल दाइले नै भन्नुभयो हो, निरज दाइले।
यस, निरजलाई जिम्मा दिन्छु म, त्यसको श्रेय चाहिँ निरज महर्जनलाई नै दिन्छु।
म ठ्याक्क मैले जान्न बुझ्न खोजेको कुरो दाइ, सोसलले कति वर्ष सी खेलिरहेछ, कति वर्षदेखि सी खेलिरहेछ दाइ?
यो त धेरै नै भयो, मैले छोडाएदेखिको।
धेरै भइसक्यो है, होइन खेलिरहेछ नि।
हजुर हजुर,
यो सीमा बसिरहने क्लबहरू, सिलेक्टेड क्लबहरू र बीमा बसिरहने सिलेक्टेड क्लबहरू चाहिँ किन ठ्याक्कै माथि जान खोजिरह जस्तो देखिँदैन दाइ, हामी एज अ फुटबल फ्यान बाहिरबाट हेर्दाखेरि?
म चाहिँ के भन्छु भने मेन कुरा चाहिँ फाइनेन्सियली हो, टु बी फ्रेङ्कली कुरा। माथि चढ्ने बित्तिकै लगभग अहिले जस्तो अहिले कुरा आइरहेछ नि मार्केटमा, ए डिभिजन क्लबले 1.5 देखि 2 करोड खर्च गर्नुपर्छ, यता प्लेयर पाल्नुपर्छ भनेर। जबसम्म क्लबहरूले एउटा प्रणालीमा जाँदैन, कम्पनी बेसमा जाँदैन र उसले बिजनेस भ्यूमा जाँदैन, तबसम्म माथि लेभल चढ्न खोज्दैन, चढ्दैन। यो सी डिभिजन, बी डिभिजन भनौँ, इभन ए डिभिजन पनि जबसम्म कम्पनीमा गएर बिजनेस भ्यूमा जान्छ तब मात्र नेपाली फुटबल विकास पनि हुन्छ र क्लबहरूले पनि आफ्नो केही गर्छ भन्ने मलाई लाग्छ। त्यो कारणले हो, त्यो जबसम्म नभएसम्म माथि चढ्न नखोजेको कारण यही हो क्लबहरू।
म बाहिर यता फुटबल रिलेटेडबाट पनि बाहिर छु म। मैले चाहिँ क्लबहरूलाई कसरी हेरिरहेको छु भने दाइले काम गरेको क्लबको कुरा गर्छु म। मनाङ हेर्नुभयो, फाइनेन्सियल स्ट्रङ थियो, टोखा भगवती पनि फाइनेन्सियली स्ट्रङ थियो।
स्ट्रङ छ।
सो दुईवटा यो फाइनेन्सियल स्ट्रङ क्लबबाट हेरिरहँदाखेरि पछि तपाईँ जुन सोसल र अहिले भुइँखेलमा काम गरिरहनु भएको छ नि, सोसल र भुइँखेल त लगभग एउटै बेसको क्लबहरू भयो, कम्युनिटीमा एउटा राम्रो गरिरहेको क्लबहरू भयो, के फरक छ दाइ त्यो दुईवटा मनाङ र टोखा भगवती र यो दुईवटा बिचमा चाहिँ के फरक छ दाइ?
हजुर, एउटै बेच। हजुर, यस्तो छ फरक। सोसल र भुइँखेलमा चाहिँ ग्रासरुट लेभलदेखि नै छ। त्यहाँ आफ्नै उत्पादन गर्ने प्लेयर, आफ्नै प्लेयरलाई पनि चान्स दिएर, तर त्यसमा फाइनेन्सियली अलिक कम आउँछ। यो फाइनेन्सियली धेरै भएको क्लबमा चाहिँ के हुन्छ भने अब प्लेयरलाई अन्तबाट लिएर आयो, धेरै पैसा दिएर लिएर आयो र त्यो प्लेयर कतिसम्म राख्ने भन्ने कुरामा चाहिँ मात्र फरक छ क्या। त्यो स्ट्याप पैसा मात्र भएर पनि भएन क्या फेरि कुरो। मैले भन्नु जस्तो मनाङ मर्स्याङदीले पैसा तिरेर लिएर आयो, थोखा भगवतीले पनि पैसा तिरेर लिएर आयो, आफ्टरवर्ड्स त्यो प्लेयर गइसकेपछि अर्को प्लेयर खोइ त रिप्लेसमेन्ट। आज मैले एउटा इक्जाम्पल 10,000 तिरेर त्यो प्लेयर ल्यायो, भोलि त्यो प्लेयरलाई मैले राम्रो बनाएर मैले त्यो प्लेयर बेच्नै परिहाल्यो भने पनि मैले 20,000 बेच्यो भने क्लबलाई पनि केही बेनिफिट हुने काम चाहिँ छैन नि त। यो ठुलो लेभल क्लबमा ग्रासरुटै छैन क्या त्यो क्लबमा।
छैन।
सोसल वेलफेयरमा ग्रासरुट छ, फाइनेन्सियली छैन।
ए सबै कुरा एउटै क्लबमा भइरहेको कति गजब हुन्थ्यो।
धेरै राम्रो हुन्थ्यो, म चाहिँ त्यो लाग्छ है।
तपाईँ त ग्रासरुट ग्रासरुट भन्दै हिँड्नु भएको छ नि त, अहिले स्कुल पनि हेरिरहनु भएको छ, कतिवटा स्कुल हेर्नुहुन्छ?
स्कुल पनि हो। म अहिले एउटा माथि जोन डेभी स्कुल हेरेर, एकाडेमीहरू चाहिँ एउटा एनएफएस भन्ने छ, स्याटरडे हेर्छु, त्यसमा म अनिल र म गएर हेरिदिन्छु।
एकाडेमीहरू चाहिँ? दाइको फुटबल जर्नीमा म अलिकति पछि आउँछु, अब यो कुराहरू भइरहँदाखेरि ठ्याक्कै एकाडेमीको कुरा नै गरौँ दाइ। दाइको पहिला एउटा एकाडेमी थियो क्या,
मेरिट फुटबल ट्रेनिङ सेन्टर।
कतिको मिस हुन्छ दाइ है?
धेरै धेरै।
मैले दाइलाई ठ्याक्कै वाच गरेको नै त्यहीँबाट हो क्या।
हजुर, सुस्मति यस।
सोसलमा हामी त्यो सुजन स्मृति समथिङ त्यो खेल्न दुईचोटि खेलेँ मैले त्यो है।
ए
त्यतिखेर मलाई तपाईँको अनुहार याद छ, तपाईँ लगायत राकेश दाई, निरज दाईहरू म त्यहाँ देखिन्थेँ।
हजुर,
अनि त्यसपछि मैले तपाईँलाई ठ्याक्क याद गरेको चाहिँ मेरिटबाट हो क्या।
हजुर,
दाइ यो कसरी आयो फेरि कसरी हरायो दाइ, त्यो पनि थोरै कुरा गरौँ न।
यस्तो Merit football it's part of my life है। फर्स्ट अफ अल त म सोसल वेलफेयर, यो भाइहरू यताउता, अब मैले पनि सोसल वेलफेयरमा लगभग 10-12 वर्ष दिएँ। सोसल वेलफेयर आफूले इस्ट्याब्लिस गरी एउटा सिनियर दालाई अध्यक्ष राखेर आफू उपाध्यक्ष बसेर म कोच गरेर त्यसपछि आफै दुई कार्यकाल अध्यक्ष पनि भएँ होइन। त्यसपछि अब चाहिँ भाइहरूलाई पनि अब किनभने मेरो सिद्धान्त चाहिँ सबै ठाउँमा एउटै मान्छे ओगटेर बस्नु हुँदैन भन्ने खाले मान्छे हो कि म। अब जस्तो पहिला दाईहरूले गर्नुभयो, एउटा दाईलाई अध्यक्ष दिएर हामी उपाध्यक्ष गरेँ, अनि त्यसपछि ल दाई भाइहरूले होइन तपाईँ अध्यक्ष भएर आउनुपर्छ भन्यो, म अध्यक्ष बसी दुई कार्यकाल खाएँ। भाइहरूलाई केही कुरा सिकाएँ, ल है अब चाहिँ तिमीहरू गर, हामी सल्लाहकार बस्छौँ भनेर म त्यहाँबाट आएँ। अब त्यहाँबाट निस्केपछि त म गर्ने के त? अनि एउटा हाम्रो गोल नेपालको विक्रमजीले चाहिँ शैलेशजी बरु तपाईँ यत्तिकै बसिरहनु भएको छ, यति गरिरहनु भएको छ, तपाईँ जस्तो कोचले एउटा एकाडेमी खोल्नु राम्रो भन्नुभयो क्या। के गर्ने त भनेर मैले सल्लाह चाहिँ विनोद डङ्गोस, मैले दाइ पनि भन्छु उहाँलाई, अनि उहाँसँग सल्लाह गर्ने हो, यस्तो यस्तो गर्ने हो, ल एउटा एकाडेमी खोलौँ न त ट्रेनिङ सेन्टर जस्तो खोलौँ भन्यो। अनि विक्रमजीले ठ्याक्क भन्नु एसएलसीको टाइममा गर्नुहोस्, ठ्याक्क बच्चाहरू ब्रेकमा पनि हुन्छ, प्यारेन्ट्सहरूलाई पनि के हुन्छ त्यो बच्चा बिग्रिने समयको सट्टा बरु ट्रेनिङ गरेर तपाईँसँग 2-3 घन्टा भयो भने त त्यहाँदेखि तपाईँहरूले केही त ज्ञान दिनुहुन्छ भने। अनि लौ भनेर अनि मैले Merit football training centre registration गराएर हामीले ट्रेनिङ गऱ्यौँ। अनि एउटा एड पनि निकाल्यौँ गोल नेपालमा, जुन एसएलसी दिएर बसेको बच्चालाई तानेको हो क्या। अनि त्यो बच्चा उनीहरूसँग पैसा लिन्थ्यौँ हामीले, सीमित पैसा लिन्थ्यौँ, अनि त्यही पैसाले ग्राउन्डको पैसा ल्याब स्कुलमा गरेको थियौँ, त्यहीँ पैसा तिर्थ्यौँ, त्यही पैसाले हामीले सामानहरू पनि जोड्यौँ।
त्यहाँ छ
र अब अलिकता काम गरेपछि अलिकता त पैसा त हुनु पऱ्यो नि, अनि त्यही अलिअलि बाँकी भएको पैसामा हामी विनोद डङ्गोल र म सेयर गरेर गर्थ्यौँ।
पऱ्यो।
र त्यो गर्दै गयो, गर्दै जाँदा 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 लगभग चल्यो 2 वर्ष जति, 2 2.5 वर्ष जति चलायौँ हामीले, कन्टिन्यू नै गरेर गऱ्यौँ। हामीले त्यतिखेर चाहिँ अझ खाजा पनि दिन्थ्यौँ, त्यो पैसा जुन उठाउँथ्यौँ त्यो पैसाले ट्रेनिङबाट हामी डाइट पनि दिन्थ्यौँ होइन।
ए
अनि अब सधैँभरि गर्दै जाँदाखेरि त्यही हो, ग्राउन्डको पैसा अब बढायौँ। अब ल्याब स्कुल ग्राउन्ड फेरि एउटा स्कुलको मात्र होइन रहेछ, अनि कहिले रोकिदिने कहिले के गर्ने, र मेन कुरा फाइनेन्सियलीले गरेर अब गर्न नसकेर पैसा पनि बढाउनु थाल्नुभयो। अब आफूले नधान्ने भएपछि हामीले टोटली बन्द गऱ्यौँ। कहिलेकाहीँ त अझ हामीले त्यो बन्द नगरेर यो के अरे चोबारको यतापट्टि ग्राउन्ड छ नि, त्यो पानी जम्ने त्यो अहिले त्यो के बनाएको छ नि, त्यो के अरे बाहिरबाट आउने सामानहरू भन्सारको हो, त्यो ग्राउन्ड त्यो नबनाउँदा त्यहाँ पनि गरायौँ हामीले ट्रेनिङ 1-2 महिना सुक्खा बन्दघरमा त्यहाँ पनि ट्रेनिङ गरायौँ।
भन्सार ए सुक्खा बन्दरगाह बनायो।
अब नछोडौँ फुटबललाई भनेर गरेँ, अब नसकेर चाहिँ अहिले चाहिँ बन्द गरेँ, टोटल्ली बन्द नै छ मेरो।
है। त्यतिखेर त दाइ त्यो एकाडेमी लगभग मैले सुनेको एकाडेमी भनेकै ढोरपाटन एकाडेमी थियो पहिला हाम्रो घर छेउतिर।
हजुर
त्यसले भलिबल नि गराउँथ्यो, फुटबल नि गराउँथ्यो। त्यतिखेर रमेश बुढाथोकी यिनीहरू यो दाइहरू, रमेश दाइहरू आउनुहुन्थ्यो।
हजुर हजुर रमेश दाई हजुर
त्यसपछि पछि एकाडेमीको चाहिँ तपाईँकैबाट सुने क्या मेरिट एकाडेमी भनेर होइन।
हजुर
त्यही त यो एकाडेमी अहिले त एकाडेमीहरू त धेरै छ, त्यतिखेरको चाहिँ लगभग फर्स्ट एकाडेमी नै थियो कि है दाइ?
हजुर हजुर फर्स्टै छ मलाई जहाँसम्म लाग्छ, मलाई त फर्स्टै जस्तो लाग्छ।
एउटा रजिस्टर्ड गरेर है राम्रो गरेर आएको थियो नि त।
रजिस्ट्रेसन गरेर काठमाडौँ जिल्लामा रेजिस्ट्रेसनै छौँ हामी।
एकाडेमी पनि चलाउनु भयो है।
जन्म
एक्सपिरियन्स चाहिँ सबैको छ है दाइसँग।
एक्सपिरियन्स चाहिँ छ भन्नु पऱ्यो, सिभीमा चाहिँ आयो।
त्यो एउटा सिभीमा नि आयो नि त होइन। यो ठिक छ दाइ, यो एकाडेमीको कुरामा म ठ्याक्क जोडिहाल्छु। अहिले धेरै एकाडेमी छ नि त, कसरी हेरिरहनु भएको छ? क्लबसँग एकाडेमी छैन ठ्याक्कै, एन्फाको एकाडेमी पनि छैन ठ्याक्कै, तर स्कुल वाइज फुटसल वाइज चाहिँ एकाडेमीहरू धेरै भइरहेछन् क्या दाइ।
हजुर
यो क्वान्टिटी बढी भएर क्वालिटीमा कम्ती भएको जस्तो लाग्छ तपाईँलाई?
अलिकता चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ क्वान्टिटी बढी भएर क्वालिटीमा कम भएको चाहिँ लाग्छ। किनभने अहिले जसले पनि एकाडेमी कि स्कुलमा हेऱ्यो स्कुलमा एकाडेमी, बाहिर हेऱ्यो बाहिर आफैले। अब जस्तो मैले पाएँ, मैले सक्यो भने, मैले काहीँ ठाउँ पाएँ भने फुटसलमा ल है I'm going to run academy. अनि हामी कस्तो भयो अरे, बच्चालाई आयो बटुल्यो र अलिकता त्यो एज सानोलाई पनि त्यसमा मिसाएको छ, ठुलोलाई पनि त्यसमा मिलाएको छ, त्यो गरेर गरिरहेछ कि। र एन्फाले अहिले स्याटरडे ग्रास रुट गर्नुभएको छ, that was good, म त्यसलाई भन्छु। तर त्यसलाई चाहिँ हामीले स्याटरडे मात्र होइन, मिल्छ भने एभ्री विक गर्न पायो भने that will be much better. त्यस त्यहाँ कोचहरूले पनि धेरै कति कोचले जागिर पनि पाउनु भएको छ, that was really good पनि भन्छु म होइन। तर त्यहाँबाट कुनै प्लेयर पनि निस्केको छ, जस्तो लास्ट टाइम मैले महिला टिममा मैले त्यहाँबाट एउटा प्लेयर पनि लिएँ मैले होइन, ग्रासरुटबाट, that was really good. त्यहाँ चाहिँ तर एक दिन ट्रेनिङले चाहिँ पुग्दैन भन्छु म, पुग्दैन।
पुग्दैन है।
हामी चाहिँ एक दिन ट्रेनिङ मात्र गर्छौँ क्या, स्याटरडे एक दिन छुट्टीको दिन भन्यो त्यो दिन गऱ्यो, सीमित पैसा हामीलाई पनि आयो कोचहरूलाई होइन। तर त्यो निस्क्यो। जस्तो अहिले मैले गरिरहेको छु एनएफएसमा होइन, जस्तो म छु, अनिल तामाङ भाइ छ होइन, यो पनि डी लाइसेन्स कोच हो होइन। अब हामी दुइटा गरिरहेछौँ। अब म आफूले आफूलाई सेटिस्फाई छुइनँ क्या त्यहाँ, म टु बी फ्रेङ्कली भनिदिएको। अब फुटसलमा गयो, त्यहाँ एउटा अर्कोले खेलिरहेको हुन्छ, हाम्रो एउटा टाइम दिएको हुन्छ, एउटा प्लान गरेर गएको हुन्छ, त्यहाँ 5 मिनट भन्छ 10 मिनट भन्छ, त्यो छोडिँदैन क्या। अनि त्यो बच्चाहरू आयो भने बच्चाहरू पनि फेरि आजकलको बच्चाहरू कस्तो छन्, खालि गेम खेल्ने मात्र। हामीले चाहिँ के गरौँ बाबु, यसरी ड्रिल गर्नुपर्छ, यो यसरी गर्ने, अनि गेम खेलाउने, 2 घन्टाको ट्रेनिङ गराउँछु, गेम खेलाउने, हाफ एन आवर गेम खेल्ने, तर ट्रेनिङ गर्नु पऱ्यो, फिटनेस लेभल गर्नु पऱ्यो, त्यो एज क्याटेगोरी अनुसार त्यो हिसाबले गराउनु पऱ्यो नि त। म चाहिँ त्यो सोच्छु कि त्यही भएर अहिले प्लेयर चाहिँ त्यति राम्रो निस्केला जस्तो चाहिँ लागेको छैन मलाई।
है। पहिला त दाइ हामी अब खुल्ला ग्राउन्डमा घाम पानी नभनिकन खेलिन्थ्यो, हामीलाई त फुटबल भनेपछि त अति धेरै त्यो रगत रगतमा बग्थ्यो नि त। अब अहिले त भाइहरूलाई कस्तो भएको छ भने शनिबार आयो जाऊँ न त गएर खेलिदिउँ होइन, त्यो टाइपको भइरहेछ।
जाउँ खेलौँ,
बाउआमालाई पनि ठ्याक्कै प्लेयर बनाउँछुहरू भन्दा पनि कति रुममा बस्छस्, मोबाइल कति हेर्छस्, जान त एकछिन गएर यसो खेलिदिए भन्ने भइरहेछ नि त दाइ।
कति हेर्छस्, ओ मेन चाहिँ यो हजुर
त्यो भइसकेपछि त राम्रो प्लेयर आउँछ जस्तो मलाई पनि खासै लाग्दैन होइन त।
छैन छैन। त्यो प्यासन तपाईँहरूको पालो हाम्रो पालोमा जस्तोको त्यो प्यासन चाहिँ अहिलेको फुटबलमा छैन। किन छैन भन्दा गेमै छैन त किन गर्नु त, टाइम पासको लागि मात्र।
गेम छैन, आन्दोलनको समाचारहरू हरेक मिडियामा आउँछ होइन।
अन्त बाहेक केही आउँदैन। हो हो, म त अहिले स्कुलहरूले गेम गरिदिन्छ, त्यहीमा मात्र रमाउनु मजा लाग्छ अहिले, साँच्ची हो।
ठिक छ दाइ है। तपाईँले स्कुलमा भन्नुहुन्छ एक दिन मात्र गरेर चाहिँ खासै केही हुनेवाला छैन, हामीले चाहिँ यसलाई 2-3 दिन बनाऊँ, हप्ताको एटलिस्ट 3 दिन।
होइन, म मेरो स्कुल चाहिँ मेरो यही कुराले मेरो स्कुलले मलाई एक हप्ता दिएको छ, मन्डे टु फ्राइडे।
ए हो, ए त्यो भयो भने चाहिँ केही तपाईँलाई जानिरहेको कुरा पनि होइन, आज बिर्स्यो भने भोलि सिकाउन पायो, भोलि बिर्स्यो पर्सि सिकाउन पायो, आज ड्रिल गराउनु भएको छ भने भोलि स्पिड तान्न पायो, पर्सि गेम खेलाउन पायो, त्यो एउटा सेड्युल वाइज चल्न पायो नि त होइन।
बरु जानु पायो, एउटा प्लान हो, सेड्युल वाइज जानु पाएको छ। यस I'm very
अब एक दिन हुन्छ दाइ, आज तपाईँले यो गर्छु भनेर सम्झिनु भएको हुन्छ, आज गरेर बिर्स्यो भने त्यसको लागि एक हप्ता कुर्नुपर्छ, एक हप्तासम्म त त्यो माइन्डबाट हटिसकेको हुन्छ होइन दाइ?
हटिसकेको छ। हो त्यही हो, मैले त्यही भएर त मेरो स्कुलबाट Riyanshi Tripathi, I think her name is Riyanshi, under 13 कसै जुन महिलालाई सेलेक्सन गरेको थिएँ एकाडेमीमा राख्नलाई, त्यो नानी पढेको पनि थियो क्या।
त्यो प्रोडक्ट निस्कियो क्या मेरो, मलाई त्यसमा चाहिँ गर्व लाग्छ। त्यो निस्कियो त पऱ्यो, तर उसको फ्यामिलीले चाहिँ उसलाई नपठाउनु, उता टाढा भनेर नि सी is really good. अहिले ऊ किकर्समा जान्छ होइन, स्कुलमा काठमाडौँ किकर्समा गर्छ, अरू बेला स्कुलमा गरिहाल्छ, काठमाडौँ किकर्समा पनि ट्रेनिङ गरिरहेछ।
काठमाडौँ किकर्स। आफ्नो प्रोडक्ट माथि लेभलमा पुग्दाखेरि खुसी लाग्छ होइन?
धेरै खुसी लाग्छ। त्यसमा मलाई एउटा खुसी लाग्ने भने मेरो आफ्नै सोसल वेलफेयर मैले गरेकोमा पहिला सुरु त मेरो फर्स्ट प्रोडक्ट त नवीन महर्जन भाइ जुन अहिले एन्फामा हुनुहुन्छ नि, ऊ भाइ पहिला एन्फामा पार्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ कि।
एन्फामा।
त्यतिखेर त एन्फामा एकाडेमीहरू पढ्थ्यो नि त, त्यतिखेर मेरो प्रडक्ट परेको भने फर्स्ट नवीन महर्जनको भाइको दाइ थियो, ऊ चाहिँ त्यही सन्दीप राईहरूसँग परेको थियो। त्यसपछि नवीन महर्जन पऱ्यो, निराजन श्रेष्ठ भन्ने पऱ्यो होइन, माइली माइली भन्ने एउटा भाइ थियो। मेरो जस्तो म हुँदाखेरिको 6-7 जना चाहिँ एन्फामा पऱ्यो, त्यो एन्फा ब्याच थर्ड ब्याच कि नवीनहरूको ब्याचमा परेको थियो। त्यो धेरै खुसी लागेको थियो। भाइहरू पनि माथि पनि गयो, कसैले ए डिभिजन पनि खेल्यो। अब जस्तो त्यसपछि अहिले हाम्रो निरज भाइले हेरिरहेछ, उसको प्रोडक्टमा जस्तो रूपेश केसीलाई पनि म निरज भाइकोमै भन्छु होइन, बेसिक चाहिँ उसले धेरै बनाएको हो।
ए।
रूपेश केसी, आयुष घलान, हाम्रो गौतम अहिले अस्ट्रेलिया छ, उनीहरू सबै सोसल वेलफेयरमा थियो नि त। त्यो भाइले बेसिक चाहिँ बनाउँछ। I am very proud of जोस् मेरो फर्स्ट प्रोडक्टले after me who is there भन्दाखेरि निरज महर्जन चाहिँ छ भन्ने कुरा चाहिँ लाग्छ मलाई।
ए, खुसी जे होस् खुसी लाग्छ है। खुसी लाग्छ है। ठिक छ दाइ, हामी लगभग म्याक्सिमम् कुराहरू त गरिसक्यौँ। तपाईँ यहाँ बसिसकेपछि एज अ कोच होइन, अब एज अ ग्रासरुट लेभलको इन्स्ट्रक्टर, अब सबै कुराहरू म्यानेजर पनि हुनुहुन्थ्यो, अब फर्मर प्लेयर पनि हुनुहुन्थ्यो, सबै कुराहरू तपाईँले एउटा फुटबलमा गरिसक्नु पर्ने गरिसक्नु भएको नि त।
हजुर।
सो फुटबलको जर्नीदेखि चाहिँ अब चाहिँ हामी स्टार्ट गर्छौँ है। फुटबल जर्नी चाहिँ कहाँबाट सुरु भयो त ठ्याक्क?
फुटबल जर्नी चाहिँ मेरो जन्मस्थान नक्साल, वडा नम्बर 1, नक्साल ढुङ्गेधारा। त्यहाँ दाईहरू फुटबल खेल्नुहुन्थ्यो, सबैजना फुटबल खेल्थ्यो। अनि मेरो फ्यामिलीमा कोही पनि छैन फेरि फुटबल प्लेयर। मेरो मामौलीमा चाहिँ हुनुहुन्छ फेरि national player, former national player Pushpa Pradhan भन्ने, अहिले अमेरिका हुनुहुन्छ, उहाँ चाहिँ नेसनल प्लेयर हुनुहुन्छ। राजेश मानन्द, मणि शाहसँग खेल्नुहुन्थ्यो। मलाई चाहिँ उहाँहरूकोबाट प्रेरित भयो क्या, अब मामाहरू फुटबल खेल्ने, बा कस्तो खेल्ने, आफूलाई त्यहाँबाट चाहिँ फुटबल लाग्यो। अनि टोलमा दाईहरू खेल्नुहुन्थ्यो, म चाहिँ दाईहरूसँग हिँड्थेँ क्या। अनि बल सल बोकिदिएर हिँड्ने, दाईहरूले बल बोक, अब त्यो बेला त दाईहरूले ल बाबु बुच्चे त्यो बोक भन्नुहुन्थ्यो, हामी पनि त्यसरी जान्थ्यौँ। अनि त्यहीँ टाक्का टुक्कु टाक्का टुक्कु हान्दै गयौँ, खेल्दै गयौँ। अनि त्यतिखेर चाहिँ अनि विनोद डङ्गोल अहिले करेन्टली नेसनल टिमको गोलकिपर कोच पनि हुनुहुन्छ, अनि उहाँहरू पनि खेल्थ्यौँ। उहाँहरू अब मभन्दा 4-5 वर्ष, 2-3 वर्ष जेठो होला। अनि दाईहरूसँग खेल्थेँ, अब मैले दाई दाई भन्थेँ, उहाँहरूसँग खेल्दै गयौँ। खेल्दै खेल्दै जाँदाखेरि चाहिँ बिस्तारै बिस्तारै खेल्दै गयौँ। अनि नक्सालमा नक्साल युवा मण्डल भन्ने थियो त्यतिखेर हाम्रो, ए डिभिजन बी डिभिजन थियो। अनि आफू चाहिँ खेल्दै जाँदा त्यतिखेर पनि म टिममा परिनँ, दाईहरू विनोद डङ्गोलहरू पर्थ्यो।
कुन पोजिसनमा खेल्नु?
म पहिला चाहिँ स्ट्राइकर खेल्थेँ। अनि पछि चाहिँ मलाई लगेर विनोद डङ्गोलले होइन किपर, ऊ पनि किपर, ऊ पनि पहिला अगाडि खेल्ने, पछि किपरमा आएपछि किपर खेल आइज तर म साथी हुन्छ, हामी दुईजना प्र्याक्टिस गर्नुपर्छ भनेर। त्यतिखेर त गोलकिपर कोच भनेर हुँदैन, आफै आफै गर्ने।
आफै गर्ने।
अनि ऊ र मैले बल हान्ने, उसले गर्ने, म पनि गर्ने। अनि उहाँलाई चाहिँ मलाई गोलकिपर बनाउनमा उहाँको पनि ठुलो हात छ। अनि म उहाँलाई नै भन्छु। अनि ल खेलौँ त खेलौँ भनेर दुईजना हामी गोलकिपर बन्यौँ। अनि म प्रोफेसनल वाइजली चाहिँ पछि चाहिँ म खेल्दाखेरि चाहिँ गोलकिपरै भएर खेलेँ। म मनाङ मर्स्याङ्दी पनि गएँ, उहाँलाई गएँ बसेँ 1-2 वर्ष मनाङ मर्स्याङ्दी पनि बसेँ, नक्सलबाट पनि खेलेँ। अनि त्यही हो, धेरै फुटबल जर्नी खेल्ने खेलाडी चाहिँ धेरै राम्रो हुनु पाइनँ, जस खेल्न चाहिँ खेलेँ भन्ने चाहिँ आफूलाई सेटिस्फाई चाहिँ छु।
सुरुमै मनाङ हो, फर्स्ट क्लबै मनाङ हो? ए डिभिजनमा?
मेरो फर्स्ट क्लब नक्साल, ए डिभिजनमा चाहिँ मनाङ।
ए डिभिजनमा। ए डिभिजनमा मनाङ।
हजुर,
त्यतिखेर मनाङमा को को हुनुहुन्थ्यो?
मनाङमा त्यहाँ बसन्त थापा, बसन्त गौचन, राजन रायमाझी, राजेन्द्र तामाङ अहिले करेन्टली पहिलाको फर्ममा भनौँ न गर्ल्सको हेड कोच हुनुहुन्थ्यो। अनि अनिल सुब्बा, विनोद डङ्गल, उपेन्द्र मानसिंह दाईहरू हुनुहुन्थ्यो।
है, उपेन्द्र मानसिंहसँग दाईसँग नै खेल्नुभयो?
उपेन्द्र दाई हुँदाखेरि चाहिँ म तेस्रो गोलकिपर थिएँ त्यतिखेर।
थर्ड गोलकिपर है।
हजुर,
कस्तो हुन्छ दाई यो बेन्चमा बसेर आफ्नो टिमलाई मोटिभेट गर्न पाउँदाखेरि चाहिँ? एउटा दुःख त आफ्नो ठाउँमा छ।
दुःख त आफ्नो छ होइन, तर मोटिभेट गर्नु, टिमलाई मोटिभेट गर्नु खोज्नु त खुसी नै लाग्छ, तर खेल्न नपाउँदा चाहिँ साह्रो दुःख चाहिँ लाग्छ। कहिले चाहिँ पालो आउँदा हौ, तेस्रो पो हो त हौ, नेपालको नम्बर 1 गोलकिपर थियो उपेन्द्र मानसिंह, त्यसपछि त्यस्तो हाई पिकअपमा थियो विनोद डङ्गोल, त्यस्तो थियो।
है उपेन्द्र दाई। अँ,
मैले त कहिले पाउने, बल फ्याल्ने मात्र काम हो क्या मेरो जस्तो लाग्थ्यो।
अँ,
त्यस मोटिभेट गर्न चाहिँ मजा आउँथ्यो। यस्तो गर्नु पर्थ्यो नि तपाईँले, यस्तो गर्नु पर्थ्यो नि दाइहरूलाई, दाइ यहाँनिर तपाईँ यस्तो गरेको थियो नि, म यस्तो गरे भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्न चाहिँ मजा आउँथ्यो।
उम्। यो ठ्याक्क बेन्चमा बस्ने कुरा दाइ, कुनै पनि प्लेयरलाई बेन्चमा बस्दैन गेम हेर्नलाई मजा लाग्दैन नि त।
हजुर,
अहिले तपाईँ एज अ कोच हुनुहुन्छ, त्यो कसरी मिलाइरहनु भएको छ दाइ अहिलेको यो भुइँखेल टिमलाई ठ्याक्क कुरा गर्दाखेरि?
लाग्दैन त्यो चाहिँ। हजुर, मैले चाहिँ यसरी मिलाएको छु, टु बी फ्रेङ्क, तिनवटा किपर छ हाम्रोमा पनि।
यसमा पनि त तिनवटा किपर त होला नि। उम्,
मैले चाहिँ अहिले चाहिँ ट्रेनिङ फ्रेन्डली म्याचहरूमा चाहिँ ट्रेनिङमा चाहिँ म बकाइदा ट्रेनिङ म्याचमा तिनवटालाई युज गराएर गराएर फ्रेन्डली म्याचमा पनि म रोटेट गराउँदै गराइरहेको छु कि, र हु is far better उसलाई चाहिँ चान्स दिन्छु।
उम्,
तर हामीले फ्रेन्डली म्याच चाहिँ धेरै खेल्यौँ।
उम्,
फर्स्ट हाफ एउटालाई दिन्छु, सेकेन्ड हाफ अर्कोलाई दिन्छु। आज तपाईँ फर्स्ट हाफ खेल्नु भएको छ भने म सेकेन्ड हाफ खेलेको छु भने अर्को फ्रेन्डली म्याचमा I'm going to start first match, first half, second match यो क्या।
उम्।
उसको फर्स्ट हाफमा कतिको प्रिपरेसन, कतिको उसले खेल्छ, सेकेन्ड हाफमा कसरी खेल्छ, त्यो हिसाबमा रोटेट चाहिँ गरिरहेको छु। र अब म्याचमा भनेको गोलकिपर भनेको चिज यस्तो चिज हो कि ऊ एकचोटि छप्पर टक्क लाएर बसेपछि उसलाई चेन्ज गर्ने हतपति कहीँ पनि हुँदैन।
5-10 वर्ष खायो।
5-10 वर्ष चाहिँ उसले खेल्नु सकुन्जेल चाहिँ खायो, 5-10 वर्ष नभनौँ, खेल्नु सकुन्जेल खायो, तर सबै कुरामा चाहिँ दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन।
अँ, अँ, उम्। यो त गोलकिपरको भयो दाइ, अरू प्लेयरहरूसँग लाई पनि त्यो बेन्चमा कसरी त्यो रोटेट गरिरहनु भएको छ दाइ?
हजुर, म अरू प्लेयरलाई पनि रोटेट चाहिँ गर्छु।
उम्,
म सबैलाई रोटेट चाहिँ मैले जस्तो फ्रेन्डली म्याचमा आज यो 4जना डिफेन्स खेलाइरहेको छु, अनि 4जनामा एकजना निकाल्छु, अर्कोलाई चान्स दिन्छु कि म एउटा फ्रेन्डली म्याचमा, अर्को फ्रेन्डली म्याचमा।
उम्,
अनि पछि अर्को पालिमा उसको पनि कोअर्डिनेसन मिल्नु पऱ्यो नि त, अनि त्यसपछि फेरि अर्को फ्रेन्डली म्याचमा अर्कोलाई त्यसरी रोटेट गरेर गएर म मिडफिल्डमा त्यसरी गर्छु, फरवर्ड लाइनमा त्यसरी नै गरेँ, रोटेट गर्दै गरिरहेको छु।
उम्, उम्,
र अनि करेक्ट मैले एउटा मेरो माइन्ड सेटअप गरेपछि चाहिँ ओके, अब एक हप्ता अगाडि चाहिँ मलाई चाहिँ लगभग चाहिँ त्यो सेटलाई चाहिँ प्रपर गराइरहेको छु, अर्कोलाई पनि गराइरहन्छु कि गराउनु चाहिँ।
उम्,
भोलि यदि रिप्लेसमेन्ट गर्नु पऱ्यो भने यसलाई चाहिँ म यसरी रिप्लेसमेन्ट चेन्ज गर्दाखेरि चाहिँ यसरी गर्छु भनेर गराइरहन्छु। अनि मैले केटाहरूलाई भन्छु, तिमीलाई खेल्न पाएन भनेर चाहिँ नसोच, हेर अब 5जना चेन्ज गर्नु पाउँछ अहिलेको रुलमा, पहिला पहिला त 3जना हो, 3जना हो हेर भाइ, अब चाहिँ 5जना, तैपनि 5जना कुन पोजिसनमा कहाँनिर, अब त्यो त हामी कोचहरूले स्टडी गरेर अपोनेन्ट टिमले कहाँबाट गरिरहेछ, हामीलाई कहाँनिर त्यसरी गरेर गरेर, तर चान्स चाहिँ म सबैलाई दिइरहेको छु।
उम्, उम्। तिनजना दिनुहुन्छ है। दाइको फुटबल जर्नीमै छौँ, यो थोरै कुरा बिचमा निस्केर हामी यतातिर आयौँ। त्यसपछि कता जानुभयो ठ्याक्क? अब नक्साल छोडेर त यता नयाँ बजार आउनुभयो, त्यसपछि यहाँनिर क्लब फर्म गर्नुभयो नि, त्यो यात्रा पनि थोरै सुन्नु न।
Club social welfare establish हुनुभन्दा अगाडि कुमारी युवा क्लब छ नयाँ बजारमा, याद छ तपाईँलाई?
याद छ मलाई।
त्यो टिमलाई पनि मैले नै गरेर माथि लिएर आयो, क्वालिफाईदेखि नै आफै खेलेर लिएर आयो त्यो क्लबलाई त झन्।
ए, अँ,
त्यो क्लबलाई चाहिँ मैले सी क्वालिफाई खेल्दाखेरि एक वर्ष पहिला म कोच भएर गरेँ, त्यतिखेर चाहिँ हामी लास्ट म्याच सात दोबाटोसँग हारेर हामी क्वालिफाई भएनौँ।
उम्,
अनि अर्को वर्ष पालि चाहिँ म आफैले ल मै खेल्छु भनेर आफै खेलेर अनि कोच चाहिँ मैले विनोद डङ्गोललाई, किन नजिक थियो साथी दाई, र तपाईँ चाहिँ कोच बन्नु, म प्लेयरहरू टिमहरू म तयार गर्छु भनेर उसलाई कोच राखेर अनि क्वालिफाई खेल्यौँ।
उम्,
त्यसमा हामी क्वालिफाई पनि भयौँ च्यासललाई हराएर।
उम्,
च्यासल त्यतिखेर आइपुग्यो, च्यासलसँग लास्ट फाइनलमा चाहिँ च्यासललाई हराएर हामी कुमारी युवा क्लब इस्टाब्लिस गरेर सीलाईमा लिएर आयौँ।
उम्,
सीमा पनि च्याम्पियन भयौँ हामी, च्याम्पियन भएर बीमा आयौँ।
बिमा थियो। उम्,
बीसम्मको जर्नीमा पनि it was going good. अब होइन, यस बीमै, बीसम्म होइन, यस बीमै अलिक जर्नी राम्रै भइरहेको थियो। अब यहाँको टोलमा एउटा मान्छे हुने, राम्रो मान्छे नराम्रो मान्छे भन्नु कि सबै कुरा होइन। अब नक्साल र कुमारी युवा क्लब पऱ्यो क्या, म धोधा।
अँ,
त्यतिखेर चाहिँ बीमा चाहिँ हामीले डिकेन सुलवाल दाईलाई चाहिँ कोच बनाएको थियौँ, म एसिस्टेन्ट बसेको थियौँ, किन सिनियर दाई हो, एक्सपिरियन्स बढी, म चाहिँ भर्खर भर्खर कोचिङ गर्दै थिएँ यताउता गर्दा गर्दाखेरि।
उम्,
अनि डिकेन सुलवाल दाई हुनुहुन्थ्यो। अनि मलाई हाम्रो नासिर दाई, नासिर खान अध्यक्ष हुनुहुन्थ्यो।
उम्,
अनि म त्यो बेला फेरि ज्वरो पनि आइरहेको थियो। अनि नक्सालसँगको म्याचमा दाइ म केही पनि गर्दिनँ, किनकि त्यो मेरो जन्म, मलाई हुर्काएको क्लब, मलाई जन्माएको, मलाई चिनाएको क्लब, त्यसमाथि आफ्नो क्लब नक्सालबाट चाहिँ विनोद डङ्गोलहरू थियो, उहाँहरूले चाहिँ कोच गर्नुभएको थियो, प्लेयर अर्को थियो, खेलायौँ।
उम्,
अनि ठ्याक्क लाएर नक्सालले कुमारीलाई हरायो।
कुमारी। उम्,
अनि फर्केर आयौँ हामी, म त केही पनि गरेको थिइनँ, न मैले एक हप्ता त्यो गेमभन्दा त्यो अगाडि त्यो म्याचको लागि मैले न मैले के टिमको के बारेमा केही गरेको थिएन। Unfortunately we lost the match. जब टोलतिर आयौँ, त्यही त हो नि, कुरा काट्ने मान्छेहरू धेरै हुन्छन्। यो नक्सालको यसले नराम्रो गर्यो, यसले पैसा खायो भनेर आयो क्या कुरा।
अँ,
मलाई साह्रो चित्त दुख्यो क्या।
उम्,
अनि मैले सिधै भने, दाइ म नक्सालको भए पनि सोध्नुहोस् वेगेन दाइलाई, यो गेमको म्याचको बेलामा चाहिँ यो म्याचको पिरियडलाई चाहिँ मैले केही पनि गरेको छैन, न प्लेयरको लागि मैले के गरेँ के। अनि त्यही हो नि दाइहरू, अब सिनियर दाइहरू एउटा इमोसनल आफ्नो क्लब हार्दाखेरिको अब टोलको दाइहरूले, यहाँ नयाँ बजार टोलको दाइहरूले ए तैँले घुस खाइस्, तैँले यस्तो गरिस्, अब उहाँले जिस्केर भन्नुभयो हो कि या साँच्चै पनि भन्नुभयो, तर मेरो मनमा चाहिँ छुयो नि त।
उम्, उम्,
जे भए पनि मेरो जन्मस्थान, मेरो आफ्नो मलाई जन्माएको क्लब, त्यसमाथि यो पनि त मैले बनाएर लिएर आएको। मैले त्यतिखेर दाइहरूलाई, दाइ यो पनि त मैले बनाएको नि, तपाईँलाई मैले गुहारेर दाइ गरौँ टोलमा यस्तो गरौँ भनेर बनाएर लिएर आएको, त्यो चाहिँ एकदम मन दुख्यो भनेर।
उम्,
अनि मैले टोटल्ली त्यही गेमदेखि चाहिँ म टोटल्ली कुमारी युवा क्लब छोडेँ। दाइ मैले आजबाट चाहिँ कुमारी युवा क्लब छोडेँ, हजुरहरूले मलाई नसम्झिनु होला भनेर मैले छोडेँ। छोडेर त छोडेँ। अब टोलको भाइहरू छ फुटबल खेल्नेहरू, जस्तो नवीन महर्जनको दाइ सबिन महर्जन छ, सरोज महर्जनहरू अहिले करेन्ट अध्यक्ष हुनुहुन्छ, राकेशहरू थियो।
उम्, उम्, उम्,
अनि उनीहरूलाई चाहिँ मैले के गरौँ भने अब ल भने, अनि टोलमा एउटा भाइ साथीहरू थियो मेरो ग्रुप, एउटा क्लब खोलौँ न त, रेजिस्ट्रेसन गरौँ, यो भाइहरू यसरी बिग्रिन्छ भोलि चुरोट खाला यताउता गर्ला, यो भाइहरूलाई खेलौँ हामी गरौँ भनेर, ल गरौँ न त गरौँ भनेर अब श्रीकृष्ण भट्टराई, सरी श्रीकृष्ण भट्टराई महासचिव थियो, सुवर्ण थियो, अनि भाइ राजा डङ्गोल भन्ने हुनुहुन्थ्यो, उहाँ चाहिँ मेरो, मैले मामा मामा पनि भन्छु, अनि निरज नरसिंह राणा उहाँ हुनुहुन्थ्यो, अनि धीरज थियो, अनि हेम गुरुङ, हामी 7जना मिलेर चाहिँ ल गरौँ न त, आफआफै राखौँ भाइहरूलाई गरौँ न त, समाजसेवी पनि हुन्छ साथीभाइहरू, ल गरौँ भनेर अनि हामी अलिअलि पैसा उठाएर टिम सोसल वेलफेयर इस्टाब्लिस गऱ्यौँ के 2057, 56 57मा।
उम्, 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 उम्,
अनि इस्टाब्लिस रेजिस्ट्रेसन गऱ्यौँ, खेल्यौँ। हामी चाहिँ अब यता खेल्ने बच्चाहरूलाई ट्रेनिङ गरौँ, यो भाइहरूलाई ट्रेनिङ गरायो, आफ्नै यता टोलको अरूसँग फ्रेन्डली सेन्डली खेलेर हामी गर्न थाल्यौँ। ठ्याक्क लगाएर त्यतिखेर अखिल नेपाल फुटबल सङ्घले सी क्वालिफायर भनेर आयो।
उम्,
अनि हामीले चाहिँ ओके सी क्वालिफायर त खेल्ने, टिम त त्यतिखेर 3000 कि कति थियो टिम रेजिस्ट्रेसन, एकदम सस्तो थियो, रेजिस्ट्रेसन क्लब दर्ता नै थियो क्यारे, ल खेलौँ भनेर हामीले अहिले कस्तो त्यस्तै 30,000 कति छ मलाई पनि थाहा भएन त्यो एक्ज्याक्टली चाहिँ।
उम्। अहिले कति 30,000 हो? अँ, अँ,
अनि पार्टिसिपेट गऱ्यौँ, अब पार्टिसिपेट त गऱ्यौँ, जर्सी कहाँबाट ल्याउने?
उम्,
अनि हाम्रो एउटा सँगै हुनुहुन्थ्यो वाइल्ड स्पोर्ट्सको दाइ ध्रुव राई अङ्कल, हामीले he is really grateful, अहिले पनि स्टिल वाइल्ड स्पोर्टले सोसल वेलफेयरलाई स्पोन्सर गर्नु जर्सी।
उम्, गरेर आउनु। उम्,
अनि अङ्कललाई एउटा सानो रिक्वेस्ट गरेँ, अङ्कल यस्तो यस्तो पार्टिसिपेट, उहाँ पनि एकदम फुटबल लभर, उहाँले पनि ल म गर्छु नि त जर्सी भने त्यहाँबाट अलिकता सहयोग भयो।
उम्,
अब उहाँले ट्र्याकधरि पनि उहाँले गरिदिनु भयो।
उम्,
पार्टिसिपेट पनि केटाहरूलाई है, केटा हो हामीले केही दिन सक्छ, खानीमै हो, यसमा हो, अहिले पैसा सैसा दिन सक्दैन। अनि हाम्रै प्रडक्ट है, फेरि त्यतिखेर चाहिँ हाम्रो टिम क्वालिफाई भएको चाहिँ त्यतिखेरको चाहिँ आफ्नै ट्रेनिङ गराएको केटाहरूले सबको मेहनतले हामी टिम चढ्यौँ,
उम्। आफ्नै एकाडेमीको।
आफ्नै एकाडेमी।
उम्,
त्यही भएर त्यो एकाडेमी चाहिँ मोस्ट इम्पोर्टेन्ट भन्छु कि अहिले त्यही केटाहरूले पुऱ्याएर हामी यहाँ छौँ नि त।
उम्,
एटलिस्ट सी डिभिजनमा 11 वर्ष भयो, 12 वर्ष हामी त्यहीँ त अड्किरहेछौँ होइन।
अँ, उम्,
तर एकाडेमीको प्लेयर चाहिँ त्यहाँ त्यसरी जर्नी चाहिँ स्टार्ट भएको सोसल वेलफेयर।
उम्।
त्यसपछिबाट चाहिँ मिरिट भयो, I still miss my Mirit, social welfare दुइटै।
है। अँ, यो मनाङमा केयरटेकरको रोल चाहिँ कसरी ठ्याक्कै पाउनु भएको दाइ?
यस्तो मनाङमा चाहिँ मैले केयरटेकरको रोल चाहिँ कसरी, किन म त्यतिखेर मच्छेन्द्रमा पनि काम गरिसकेको थिएँ।
अँ,
मलाई मच्छेन्द्रमा यो अपर्च्युनिटी दिनुभएकोलाई चाहिँ I'm really grateful to Biplab Gautam र नवीन चित्रकार दाई।
उम्,
उहाँहरूले उहाँहरूलाई चाहिँ अब मैले काम गरेको देख्नु भएर ट्रेनिङ गराइरहने यताउता। अनि त्यतिखेर मिरिट फुटबल ट्रेनिङ चाहिँ हाम्रो उतै गर्थ्यौँ ल्याब स्कुलमा, मच्छेन्द्रहरूले पनि त्यहीँ ट्रेनिङ गर्थ्यो।
ल्याबमा। अँ,
अनि त्यतिखेरसम्म अनि ट्रेनिङ गरेर चाहिँ विप्लव दाईहरू भेट्थेँ, नवीन चित्रकार दाई। अनि मैले दाईलाई, दाई यसो भाइलाई पनि मैले सी लाइसेन्स गरिसकेको थिएँ, अनि दाई यसो अपर्च्युनिटी पायो भने भाइलाई पनि सम्झिनु होला भनेर एउटा रिक्वेस्ट चाहिँ मैले गरेको थिएँ।
ए।
दाईहरूले रिमेम्बर गरिरहनु भएको रहेछ।
उम्,
अनि ठ्याक्क लाएर उहाँहरूले फरेनर कोच योहान कालिन ल्याउने स्विडेनको भन्ने कुरा भएको रहेछ। अनि अलिकता मेरो इङ्ग्लिस चाहिँ अलि राम्रो भएको भएर कोचसँगलाई चाहिँ यस्तो सजिलो हुन्छ भनेर उहाँहरूले चाहिँ शैलेश तिमी काम गर्छौ भनेर सोध्नुभयो कि मलाई।
उम्,
गर्छु नि दाइ, अनि पारिश्रमिक चाहिँ थोरै हुन्छ भनेर। दाइ मलाई पारिश्रमिकको ठुलो कुरो छैन, ठिक छ, मलाई थोरै भए पनि हुँदैन।
उम्,
अनि ल भनेर मैले तिम्रो सिभी देऊ भनेर मैले सिभी दिएँ दाइलाई। अनि दाइले उता फरवर्ड गरेछ योहानका लागि, उसले पनि ओके नाइस भनेर भन्नुभएछ। म त्यतिखेर आर्मीहरूको टिम गढहरू हेर्थेँ कि, अनि त्यो अलिकति एक्सपिरियन्सले पनि उहाँले पनि रुचाउनु भएछ, ओके भनेर भन्नु, ल शैलेश तिमी गर्छौ पारिश्रमिक चाहिँ यति दिन्छु है भन्यो।
ओ।
दाइ यति थोरै भनेर भने ठिक, अनि मैले चाहिँ ठिकै छ भन्नु त पऱ्यो नि, त्यति छ होइन दाइ भाइ यतिभन्दा हाम्रो पनि बजेट छैन, ओके भने मैले काम गरेँ।
उम्,
अनि काम गरेर त्यो गरेर गएपछि चाहिँ मलाई अलिकति एक्सपोज पाएँ। त्यसबाट चाहिँ
त्यसपछि चाहिँ ठ्याक्कै अनिखेर मचिन्द्रमा गर्दा गर्दै
मछेन्द्र गरेपछि अनि मैले मछेन्द्र सकेर अनि त्यतिखेर हामी मछेन्द्रले मनाङलाई पनि हराएको थियो। त्यतिखेर I still remember Biplav Gautam दाईले एउटा केक लिएर आउनुभएको थियो, बिट ठ्याक्कै मेरो बर्थडेको भोलिपल्ट चाहिँ मनाङसँगको गेम थियो, बिट मनाङ मर्स्याङदी भनेर त्यो केकमा लेख्नु भएको थियो क्या।
ए अँ,
अनि त्यो केक चाहिँ काट्यो भाइ, अनि दाइहरूले मनाङलाई हामीले हरायौँ पनि त्यतिखेर। अनि त्यसपछि त्यो कुरा चाहिँ एउटा मुखिया लिली दाईले चाहिँ मलाई र अनि अहिलेको करेन्टली अध्यक्ष विजय घले उहाँ दाईले चाहिँ अब ठ्याक्क लगाएर उहाँहरूको पनि खाली रहेछ, खाली भयो त्यतिखेर को हुनुहुन्थ्यो, को कोचलाई उहाँले छोड्नु भएछ उहाँले।
उम्, उम्,
म ठ्याक्कै त्यतिखेर मल्पी स्कुलमा पनि काम गर्थेँ, मलाई फोन आयो बेलुका, शैलेश तिमी फ्री छौ, तिमी यसरी मनाङ टिम लिएर जान्छौ झापा गोल्ड कपमा, त्यसो झापा गोल्ड कप के थियो।
उम्, उम्,
अनि दाइ सिरियसली हो भनेर मैले, अनि हो भने दाइ म अहिले त मल्पी छु, स्कुलमा काम गरिरहेको छु, म भोलि मात्र फर्किन्छु, भोलि इभिनिङ, अनि भोलि नै जाने हो भन्नुभयो फेरि।
उम्,
दाइ त्यसो भए त म अब के हो, अब भोलि बिहानै निस्किनु पऱ्यो, अब अहिले त यति राति भइसक्यो, ल तिमी भोलि आऊ अनि कुरा गरौँ न, त्यसपछि जाउँ न, तिमी जाने पक्का है भन्यो। ल भन्यो। अनि त्यहाँबाट आउने बित्तिकै उहाँलाई भेटेँ, ल तिमी जाने फलाना फलाना प्लेयर छ, फलाना म्यानेजर छ, अनि एउटा विनोद डङ्गल तिम्रो साथी र तिम्रो दाइको उहाँ पनि हुनुहुन्छ गोलकिपरमा, तिमी चाहिँ एज ए हेड कोच भनेर भन्नुभयो।
अँ,
अनि एक्कासी हेड कोच है, अलिकता त्यो पनि मनाङ मर्स्याङदी जस्तो क्लब, स्टार प्लेयर सुजल श्रेष्ठ, यिनीहरू सबै थियो नि त त्यतिखेर, अनिल गुरुङ, यता कमल श्रेष्ठ, कमल त फेरि भर्खर इन्जुरीबाट ब्याक भएको थियो।
उम्, अँ, उम्,
अनि ल भनेर गएँ, अनि आयौँ, टिम लिएर गयौँ। विनोद डङ्गलसँग चाहिँ अलिकता उहाँ चाहिँ अब एज अ दाई, एउटा साथी, एज ए गुरु, उहाँसँग कुरा गर्दै गर्दा यस्तो यस्तो, उहाँले चाहिँ यस्तो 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 हुन्छ, यस्तो यस्तो हो प्लेयरहरू, अब एक्कासी हेड कोच गर्नु पाउँ, त्यो पनि सिनियर टप लेभल अब जस्तो नेसनल प्लेयरहरूलाई गर्दाखेरि चाहिँ अलिकता नर्भस भन्थ्यो, बट I did it भन्ने, I did my job, but यसमा चाहिँ मलाई विनोद डङ्गलले धेरै सपोर्ट गर्नुभयो।
उम्, उम्।
यसमा हामी फर्स्ट म्याच जित्यौँ, अनि आर्मीसँग चाहिँ I think we lost in semi final.
रिजल्ट के आएको थियो? उम्, कतिवटा गेम खेलाउनु भयो भनेपछि केयरटेकरको रोलमा चाहिँ?
केयरटेकरको रुममा मैले त्यो, अनि त्यसपछि बुटोलमा मैले चारवटा म्याच खेलेँ, दुईवटा टुर्नामेन्टमा चारवटा गरेँ।
दुईवटा टुर्नामेन्टमा चारवटा। त्यही त, यो केयरटेकरको रोल चाहिँ हामीले ठ्याक्क थाहा हुँदैन क्या मान्छेहरूलाई।
हजुर,
कुनै बेलामा भ्याकेन्ट पोस्टमा ठ्याक्क इमर्जेन्सी चाहिरहेको बेलामा क्लबले एज अ केयरटेकर कोचको रूपमा लिनु नि होइन?
चाहिएको बेलामा हजुर केयरटेकर, हजुर हजुर हजुर
भनेपछि एटलिस्ट तपाईँको एउटा एक्सपिरियन्स पनि बढ्यो, ए डिभिजन प्लेयरहरू टिम पनि हेर्न पाइयो होइन, अनि प्लेयरहरू पनि स्टार प्लेयरहरूसँग काम गर्न पायो नि त।
बढ्यो, टिमलाई पनि पाइयो, स्टारहरू काम गर्न पाइयो।
कतिको गाह्रो हुँदो रहेछ दाइ यो अब नाम चलेको प्लेयरहरूसँग काम गर्न चाहिँ?
अलिकता गाह्रो चाहिँ हुँदो रहेछ। अब नयाँ कोच देख्ने बित्तिकै प्लेयरहरूलाई चाहिँ म चाहिँ एउटा प्लेयरहरूलाई चाहिँ के भन्छु नि, कसै पनि कोच नराम्रो हुँदैन होइन, होला एक्सपिरियन्स अलिक कमी होला है, नलेज आइडिया नलेज तलमाथि होला, तर प्लेयरले चाहिँ ए नयाँ कोच यहाँ भनेर चाहिँ अलिकता चाहिँ डोमिनेट गर्न चाहिँ खोज्दो रहेछ।
आइडिया नलेज केही तलमाथि होला।
र म चाहिँ मेरो चाहिँ उनीहरूले जेसुकै गरोस् आफ्नो एउटामा चाहिँ स्टिक चाहिँ बस्नु सक्नु चाहिँ पर्दो रहेछ कोचले पनि। मलाई चाहिँ त्यो लाग्यो अलिकता दाइ यस्तो, अब कोचहरूले दाइ नै भन्छ मलाई प्रायःले प्लेयरहरूले, अनि दाइ यस्तो यस्तो थियो, भाइहरू चाहिँ यस्तो यस्तो थियो, यो भाइ चाहिँ यस्तो थियो भन्दाखेरि अब आफूले ट्रेनिङमा देखेको अनुसारले त आफूले गराउनु नि, अनि आफूले चाहिँ त्यो बुझाउनु सक्नु पऱ्यो सिनियर लेभल, भाइ यस्तो हो यो हो, यसलाई चाहिँ यसरी गरौँ न भनेर त्यो गऱ्यो चाहिँ सकिन्छ।
नेपाली फुटबलमा कति वर्ष भयो दाइ ठ्याक्कै तपाईँ
म त भयो एज अ कोचिङ खेलेको जब खेलेदेखिको गर्ने नै हो भने चाहिँ अहिले अराउन्ड म 49 जति भएँ, मैले लगभग 26 27 28 वर्ष जति भइसक्यो खेलेदेखिको।
खेलेकोदेखिबाटै? भयो। यो 28 वर्षमा ठ्याक्क आफूले इभ्यालुएट गर्ने हो, एनालाइसिस गर्ने हो भने दाइ अलि अगाडितिर स्कुल गेम हुन्थ्यो होइन, कोकाकोला, मायस कप, धेरै गेमहरू हुन्थ्यो, ज्ञानदे, आर्मी, धेरै गेमहरू हुन्थ्यो।
हजुर हजुर हजुर
यो एन्फाको गेमको कुरा गर्नु पर्दाखेरि सी, बी, क्वालिफायर, ए सबै हुन्थ्यो होइन, प्रेसिडेन्ट लिगहरू पनि सबै, अनि एनसेल कपहरू पनि हुन्थ्यो, धेरै गेमहरू हुन्थ्यो नि त, ब्रिटिस गोर्खा कप पनि हुन्थ्यो होइन, कति गेमहरू हुन्थ्यो नि त दाइ।
क्वालिफायर ए हुन्छ, बर्टी कप सर्टिफिकेट हजुर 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 कप पनि हुन्थ्यो, यस यस हजुर
तर अहिले गेम भइरहेको छैन। हामी अब फेरि यतातिर आऊँ है, किनभने यो अहिलेको हट टपिक नै यही हो दाइ, हामी गफ गर्नुपर्ने नि यसमै छ क्या होइन।
हजुर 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 यसमै हो हजुर
यो कुन ठाउँमा चाहिँ बिग्रिरहेको जस्तो लाग्छ दाइ? तपाईँ त केयरटेकरको रूपमादेखि लिएर एउटा क्लबलाई चढाउन, एउटा क्लब इस्ट्याब्लिस गर्न, एउटा एकाडेमी इस्ट्याब्लिस गर्न धेरै ठाउँमा छन्, तपाईँलाई त आइडिया छ नि त, कुन कुन ठाउँले गर्दाखेरि चाहिँ यो सबै कुराहरू ध्वस्त भइरहेको जस्तो लाग्छ दाइ?
हजुर हजुर। साँचो भन्दाखेरि हामी एकअर्कामा मिल्दैनौँ क्या पहिला सुरु। क्लब एन्फा मिल्नु पर्यो। एउटा एन्फा भनेको चाहिँ एउटा चिज यस्तो हो कि is the government body जस्तो फुटबलको, ऊ बिना हामी चलाउन सक्दैनौँ। तर उसले बनाउँदाखेरि क्लबले पनि रेडी हुनु पऱ्यो क्या। मेरो भन्नुको अर्थ चाहिँ यहाँ म क्लबलाई पनि दोष दिन्न, एन्फालाई पनि दोष दिन्न। दुईजना एकअर्कामा उसले उता ढाड फर्काइरहेको छ, उसले उता ढाड फर्काइरहेको छ क्या। फेस टु फेस बसेर कुरा गरेर मिल्यो भने गेमहरू धेरै हुन्छन् क्या, मलाई चाहिँ लागेको कुरा है। त्यो भयो भने यार कोचहरू पनि एउटा क्लबले अहिले मिनिमम पनि 5जना कोच जान्छ, प्लेयर पनि त्यत्तिकै मजाले जानु। तर उहाँ एकतिर मुख गर्नुहुन्छ, उहाँले यो पुग्दैन, उहाँले ऊ पुग्दैन, उहाँले यो भएन, उहाँले ऊ भएन भन्नु, यो कुराले गर्दा चाहिँ फुटबल नभइरहेको लाग्छ है मलाई चाहिँ, एकअर्कामा समन्वय नभएको भएर।
र यो अस्ति क्लबहरूको मिटिङ हामीले त लाइभ हेऱ्यौँ नि त, thank to हाम्रो अहिलेको नयाँ मन्त्री, खेलकुद मन्त्रीजी होइन, उहाँले गर्दाखेरि हामीले लाइभ पनि हेऱ्यौँ।
नयाँ हजुर
त्यो लाइभमा क्लबहरूले कस्तो कुराहरू उठाइरहनु भएको थियो भने ग्राउन्ड चाहियो एकाडेमी गर्नको लागि, ग्राउन्ड चाहियो ट्रेनिङ गर्नको लागि, छुट्टै ग्राउन्ड चाहियो भन्नु भएको थियो नि त। यी कुराहरूले अड्किरहेको जस्तो लाग्छ दाइ तपाईँलाई? किनभने यो कुराहरू त पहिला पनि थिएन, तर फुटबल त भइरहेको थियो। अहिले यो कुराहरू नहुँदाखेरि पनि फुटबल अड्किरहेको भन्ने बहाना जस्तो हो नि होइन दाइ?
यो कुरा पनि यसले पनि भन्न सकिला, यो कुराले मात्र त होइन, यो अरू कुरा पनि छन् धेरै कुरा। पहिला चाहिँ भएको कुरो फुटबल अहिले चाहिँ किन भएन होला? क्लब लाइसेन्सिङमा जानुपर्छ, उसको युथ एकाडेमी, युथ टिम हुनु पर्यो, गर्ल्स टिम हुनु पर्यो होइन, सबै क्लबहरूले पनि त गर्नु पर्यो नि, मेरो भनाइ चाहिँ। ओके, उहाँ भन्नुहुन्छ हामी यो खेलेर चाहिँ, म क्लबलाई मात्र दोष, क्लबलाई दोष दिएको होइन। उहाँले भन्नुहुन्छ कि के अरे हामी जितेर चाहिँ हामी के खेल्नु त, एएफसी नै खेल्न पाउँदैन भने त त्यो त क्लबले पनि त बनाउनु पर्यो नि त होइन र? मलाई त जहाँसम्म लाग्छ है, क्लबको पनि दायित्व हुन्छ नि त, सबै कुरा एन्फाले मात्र पुऱ्याउनु।
क्लबको नि दायित्व हुन्छ।
ओके, एन्फाले दिनुपर्ने बजेटमा कमी कमजोरी भयो होला, म एन्फाको पक्ष लिएर बोलेको होइन है, फेरि म एउटा सिधा भन्छु, एन्फाले पनि काहीँ कमी कमजोरी गरे होला, तर क्लबले पनि त लाग्नु पर्यो। अब क्लब, मैले पनि अस्ति सुन्दाखेरि म अचम्म लागेको, क्लबले ग्राउन्ड ट्रेनिङ ग्राउन्ड माग्ने, त्यो माग्ने गर्दाखेरि क्लबले गर्ने चाहिँ के त?
यहाँ त दाइ मैले ठ्याक्क मैले धेरै नबुझ्या हुनसक्छ है, तपाईँले बुझ्या हुन सक्नुहुन्छ, म मेरो कुरा म राख्छु।
हजुर
क्लबले यो चिज पुगेन भनेर एन्फालाई भन्छ, जुन कुरा चाहिँ क्लबले नि गर्न सक्छ क्या कतिपय ठाउँमा।
सक्छ,
किनभने हामीले देखाएको छौँ त दाइ, कतिवटा क्लबले आफ्नो ग्राउन्ड भाडामा लिएर पनि गराउन ट्राई गरेको थियो नि त, गरिरहेको पनि छ, सङ्कटले गरिरहेको छ होइन,
गरेको छ, गरिरह पनि छ, सङ्कटाले गरिरहेको छैन। उहाँले आफ्नो उता लिएर गरिरहनु साँगामा अहिलेसम्म गरिरहनु भएको छ उहाँहरूले,
भक्तपुर समथिङ कहाँ साङ्गामा। अब यो सुन्नु नि दाइ, कस्तो भइरहेछ, क्लबले गर्न खोज्नु गर्ने सक्ने चिजहरू पनि नगरेर एन्फापट्टि दोष दिने, अनि एन्फाले पनि गर्न सक्ने चिजहरू पनि गर्न नसकेर ल मन्त्रालयपट्टि दोष दिने।
नसकेर मन्त्रपट्टि
यो आफआफै त्यो बाजाबाजको सिचुएसन पनि आउने, प्लस मैले गर्न सक्दिनँ तैँले गर्दैन त भन्ने कुराहरू पनि आइरहेको जस्तो देखिन्छ नि त। के हो दाइ यो?
त्यो चाहिँ हो, त्यो चाहिँ हो।
यही हो नि है कुरा। अब अहिलेको मन्त्रीसँग, खेलकुद मन्त्रीसँग उहाँहरूले डिमान्डहरू गराउनु भएको छ, योभन्दा अगाडि त उहाँहरूकै पार्टीगत मन्त्री पनि त हुनुहुन्थ्यो नि त।
होइन, मलाई पार्टीगत मन्त्री मात्र होइन, पार्टीगतमा नजाउँ, म कुरा भन्छु, स्पोन्सर खोज्नु पर्यो दुवै टिमले, एन्फाले पनि खोज्नु पर्यो, क्लबले पनि खोज्नु पर्यो।
क्लबले
क्लब भन्छन् एन्फालाई स्पोन्सर खोज्दै भन्ने, एन्फाले आफ्नै स्पोन्सर खोजिरहनु भएको छ, अनि उहाँले आफ्नोलाई खोज्ने कि क्लबलाई खोज्ने त? क्लबले पनि त खोज्नु पर्यो नि। मेरो भनेको कुरा यो आफआफै बाजेर फुटबल नभइरह, क्यालेन्डर अनुसारले हुन्छ अनि फुटबल गर्दैन। अनि उहाँ क्लब भन्छ त्यो भन्छ, अनि एन्फा भन्छ क्लबले खेल्न चाहँदैन भन्छ, एन्फाले भन्छ क्लबले भन्छ एन्फाले गर्न चाहँदैन भन्छ। खास कुरो के हो त? अब जस्तो तपाईँले अस्ति लाइभ हेर्दाखेरि त्यहाँ तपाईँहरूले पनि देख्नुभयो नि कसको चाहिँ के कमी कमजोरी छ भन्ने कुरा होइन। अब
होइन, हामी त फुटबल फ्यान दाइ होइन, अब हामीले त आर्सनल भनेका छौँ, लिभरपुल भनेका छौँ, चेल्सी भनेका छौँ होइन, हामी यसरी दौडिन्थ्यौँ नि दाइ, हामी 3 स्टार भनेर दौडेको पनि हो, पुलिस भनेर पनि दौडेकै हो होइन।
भन्छ त्यो 3 स्टार भन्थ्यो, मनाङ मर्स्याङ्दी भनेर दौडै हो, पुलिस भनेर दौडे हो, त्रिभुवन आर्मी थियो।
यो हामीले त माया त गर्छौँ नि दाइ, हामी त फ्यान त छौँ नि, तर क्लबले आफ्नो दायित्व पुरा नगर्दा, एन्फाले आफ्नो दायित्व पुरा नगर्दाखेरि हामी जस्तो फ्यानहरू पनि अहिले नेपाली फुटबल हेर्दैनौँ क्या।
हजुर छ, हेर्दैन,
इभन तपाईँको राष्ट्रिय टिमको गेम हुँदाखेरि मैले त्यहाँ लाइभ च्याटमा हेर्नुपर्छ, नेपालको गेम पनि हेर्छ र,
हेर्छ, यस म पनि हेर्छु, पढ्छु।
यस्तो भइसक्यो क्या दाइ।
हो।
कन्डिसन कहाँबाट कहाँ पुगिसक्यो, कसैलाई वास्तै छैन। एन्फाले आफ्नो फेसबुक पेजबाट नेपालको म्याच देखाउँछ, त्यही फेसबुक पेजमा लाइभ च्याटमा नेपालको गेम पनि हेर्छ, एन्फाले खेलाइरहेको, एन्फाले टिम पठाएको गेम पनि हेर्छ भन्ने कुराहरू आउँछ क्या दाइ। त्यो कुराहरू त उहाँहरूले पनि हेर्नुहुन्छ होला नि।
यो अहिले यो कुरामा चाहिँ म के भन्छु भने खोइ कसलाई चाहिँ दोष दिने कि, हामी आफै अन्यलमा छौँ कि हामी कोचहरू, कोच होस् प्लेयर होस् होइन, दोष दिने कसलाई चाहिँ दोष दिने मात्र भइरहेछ कि हामी त बिचमा हो कि प्लेयर कोचहरू भनेको चाहिँ। भोलि प्लेयर कोचहरू भने एन्फा पनि चाहिन्छ हामीलाई, क्लब पनि चाहिन्छ।
क्लब पनि चाहिन्छ।
भोलि एकजना अहिले मैले क्लबको बारेमा केही बोलेको छु नि अहिले होइन, भोलि मलाई क्लबको बारेमा मलाई कसैले केही भन्छ क्या, त्यो कुरा मलाई थाहा छ। मैले एन्फाको बारेमा हल्का फुल्का अलिक केही कुरा निस्किएछ होला, मैले बोलेको छु होइन। त्यस कारण एन्फाले पनि ए तैँले यस्तो भनिस् होइन, यहाँ स्वतन्त्र आफ्नो एउटा काम गर्नलाई जो राम्रो छ त्यसलाई गर्न दिनुपर्छ क्या, मलाई चाहिँ त्यो लाग्छ है। जस्तो तपाईँको सोमा अस्ति सुमनले पनि भन्यो नि त होइन, उहाँले त्यत्रो राम्रो छ, is really good, उसले कतिवटा टाइटल पनि जिताएको छ, सबै कुरा गराएको छ। एन्फाले पनि उसलाई पनि हेर्नु पऱ्यो, रिजल्टको म्याटर हो नि त।
रिजल्टै रिजल्ट दिइरहेछ।
नेसनल टिम, म चाहिँ एउटा कुरा के भन्छु भने नेसनल टिममा कोच हुनलाई उसको क्वालिफिकेसन के हो त? विथ एउटा उहाँले पनि निकाल्नुहुन्छ भ्याकेन्सी निकाल्दाखेरि यति वर्ष काम गरेको एक्सपिरियन्स, रिजल्ट ओरिएन्टेड, उनीहरू सबै कुरा खोज्छ नि त। हाम्रो नेपालीमा चाहिँ पनि त्यो हुनु पऱ्यो नि त भन्ने कुरा चाहिँ मलाई लाग्यो।
त्यही त लास्ट टाइम सुमन दाईले एज अ कोचकै रूपमा कुरा गर्दाखेरि पनि तपाईँले सुनिहाल्नु भएको रहेछ, सुमन दाईले चान्सै पाउनु भइरहेछ छैन। घुमिफिरी रुम्जाटार भने जस्तै सधैँ एउटै पुरानै अनुहार हामीले देखिरहेको हुन्छौँ। अझ अन्डर 17 समथिङ मलाई ठ्याक्कै याद भएन, हाम्रो एकजना सर हुनुहुँदो रहेछ, उहाँको त रिजल्टै छैन अरे क्या। इभन उहाँले चाहिँ कोचलाई रेफ्रीहरूलाई ट्रेनिङ पनि समथिङ के दिने गरे नि हुँदो रहेछ, उहाँको रिजल्ट नभइकन नि उहाँलाई टिम दिइरहेको रहेछ क्या, जुन कि नयाँ अथवा रिजल्ट ओरिएन्टेड कोचहरूलाई चाहिँ हेरिरहेको छैन। यो कुराहरूले गर्दाखेरि पनि एन्फामा एकदम बढी क्रिटिसाइज भइरहेको छ क्या। गेम नहुने, सडक आन्दोलन हुने त आफ्नो ठाउँमा छ, तर त्यो भइरहेको गेममा पनि सधैँ एउटै पुरानो अनुहार होइन, नेसनल टिमको क्याप्टेनकै कुरा किन नहोस् अथवा लेडिज टिमको क्याप्टेनको विवाद किन नहोस्, कोचको कुरा किन नहोस्, यो सबै विवादहरू आइरहेछ क्या दाइ। हामी चाहिँ एज अ फुटबल फ्यान हामीलाई चाहिँ त्यो वाक्क लाग्न थालिसक्यो क्या दाइ, साँच्ची हो, दिक्कै लाग्छ।
हजुर, त्यो चाहिँ तपाईँले भन्नुभएको कुरा सही हो। अब त्यही त मैले अघि भनेँ नि, सबै कुरा एनालाइसिस हेरेर ओरेर गर्दाखेरि राम्रो हुन्छ कि भन्ने कुरा। मैले पाइनँ भन्ने कुरोमा होइन कि, if I am not capable I am okay, if I am capable I have to get it. मेरो पनि त्यही हो कि फुटबलमा यत्रो दिएको त हामीले पनि दिएको छौँ नि त, जस्तो सुमनले दिइरहेको छ होइन, जस्तो राजेन्द्र तामाङहरूले पनि दिनुभएको छ, उहाँले पाएर उहाँले प्रुफ पनि गर्नुभयो नि त होइन, वाफमा राम्रो रिजल्ट ल्याउनु भयो राजेन्द्र तामाङले होइन र। अब अहिले नवीन न्यौपानेले पनि यिनीहरूले पनि 23मा पनि राम्रो रिजल्ट दिनुभयो, नेसनल टिममा पनि राम्रो रिजल्ट दिनुभयो होइन। अब उहाँले दिइरहेछ, अनि उहाँलाई अब जस्तो 23 सकेपछि अरू पनि त कोच छ नि क्वालिफाई, जस्तो सुमनले भन्यो, let's give it to him once, youth level मात्रै दिँदाखेरि पनि अनि त्यहाँबाट प्रमोट हुँदै जाने हो नि त। हाम्रो त कस्तो हुन्छ भने आज सिनियर लियो, ओके तैँले राम्रो दिस् त्यहाँ, त भोलि पनि तँ तल है, 23 दिए पनि त्यहाँ ओके भन्छ क्या हामी कोचहरू हुन्छ है। हामी यो एउटा चाहिँ अलिकति प्रवृत्ति चाहिँ नभएको, तपाईँले भन्नुभयो जस्तो क्वालिफाइड चाहिँ ल्याउनु पर्छ, रिजल्ट ओरिएन्टेसन त्यो हुन चाहिँ पर्छ।
दाइ कोचकै रूपमा हुनुहुन्छ, सायद प्रशिक्षक सङ्घमा पनि तपाईँ आबद्ध हुनुहुन्छ नि दाइ है?
प्रशिक्षकसँग पनि आबद्ध छु भन्नु पऱ्यो। एउटा एज अ प्रशिक्षकले भएर चाहिँ म एज अ मेम्बर, बोर्ड मेम्बरहरूमा चाहिँ हामी चाहिँ छुइनँ, एज अ कोच चाहिँ।
मैले मेम्बरको रूपमा चाहिँ हुनुहुन्छ। मैले ठ्याक्कै यो कुरा किन गर्नु हामीलाई, मलाई धेरैजनाले कमेन्टमा पनि लेख्नु भएको थियो क्या, टिकटकको मेसेजमा होस् अथवा जताततै होस्, खेलाडी सङ्घ पनि आयो, क्लबहरू पनि आए, तर खेलाडी सङ्घलाई सपोर्ट गर्नको लागि किन अरू सङ्घहरू आएन भन्ने कुराहरू थियो क्या दाइ। तपाईँ एज अ मेम्बरको रूपमा किन नआएको जस्तो लाग्छ दाइ? यो रेफ्री सङ्घ छ, प्रशिक्षक सङ्घ छ, महिला खेलाडी सङ्घ छ।
यो विषयमा चाहिँ मलाई अलिकति थाहा ज्ञान भएन यसमा, किन म उताको प्रशिक्षक सङ्घतिर छुइनँ एज अ कोच चाहिँ म कोच हो, किनभने अब आउनुपर्ने त आउनु भएको होला, उहाँले पनि के दबाब त दिइरहनु भएको होला कोच सङ्घले पनि। म सिरियसली मैले भन्दाखेरि चाहिँ साथीभाइहरू हुनुहुन्छ, उहाँले पनि कुरा त गरिरहनु भएको छ, दबाब दिइरहनु, तर उहाँ फ्रन्ट लाइनमा नआउनु भएको हुनसक्ला, नदेखेको हुनसक्छ, तर दबाब चाहिँ दिइरहेको छ, ठाउँबाट चाहिँ दबाब चाहिँ दिइरहनु भएको चाहिँ छ जस्तो लाग्छ मलाई चाहिँ, दिइरहनु पनि भएको छ होला।
नदेखिएको हुनसक्ला। आफ्नो ठाउँबाट चाहिँ गरिरहनु भयो होला। ठिक छ दाइ, अब हामीले त सोच्ने त्यही नै हो, सधैँ पोजिटिभ होस्, नेपाली फुटबल चलायमान होस्, तपाईँहरू जस्तो कोचहरूले, तपाईँहरू जस्तो मान्छेहरूले चाहिँ सधैँ एक्टिभली काम गरिरहन पाउनुहोस्, हाम्रो लागि त त्यही नै हो। यो लगभग हामीले सबै कुराहरू गरे जस्तो लाग्छ है।
हजुर भाइ,
ठ्याक्क अहिले करेन्ट फुटबल सिनारियो बिग्रिरहेको छ नि त, यो सपार्नको लागि चाहिँ के के गर्नु पर्ला दाइ?
म चाहिँ यो सपार्नको लागि चाहिँ नयाँ अनुहार आउनुपर्छ कि जस्तो लाग्छ मलाई,
यो टोटल्ली सबै फालेर होइन,
सबैतिर, म एकतिर मात्र भन्दैन, सबैतिर, सबैतिर भन्दाखेरि बुझ्नुभयो होला, सबैले बुझ्छ पनि होला, एकतिर मात्र भनेर होइन, पुरानो पनि चाहिन्छ, तर उहाँहरू चाहिँ एज अ अभिभावकको रूपमा बसेर सरसल्लाह दिएर अलिक नयाँ जोस जागर, जस्तो अहिले जेनजी भने जस्तो नयाँ जोस जागरहरू आएको भने मात्र मलाई चाहिँ त्यही लाग्छ।
इन्स्ट्रक्टर,
अब हामी पनि, म पनि भने, म चाहिँ कस्तो भने अब मैले गर्ने भनेको 4-5 वर्ष हो मैले पनि कोचिङ फिल्डतिर लाग्ने, त्यसपछि त मैले त्यही कारणले म भाइहरूलाई कोचिङ लाइसेन्स गर, यता जाऊ, यो गर, यो गर भन्छु कि। अब मैले गर्ने भने 4-5 वर्ष, 50-51 वर्ष कटेपछि त मेरो पनि दिमाग त्यति चल्दैन नि त होइन, मेरो पुरानो मात्र भइरहेको छ। यो चाहिँ मलाई लाग्छ नयाँ आउनुपर्छ, त्यही हो, नयाँ आउनुपर्छ।
है,
जस्तो कोचहरूले भन्यो नि कम्प्युटर चलाउन आउँदैन भन्छ, त्यो नयाँले त सिकेको हुन्छ नि त। अहिलेको जमानामा टेक्नोलोजी सिकेको छ होइन, त्यो पुरानोले हामी सक्दैनौँ।
टेक्नोलोजीहरू त।
मैले पनि पछि सिकेको हो।
तपाईँलाई अहिले गाह्रो भइरहेको होला, अहिलेको बच्चाहरू कस्तो एडभान्स भइसकेको छ, स्कुलमा गएर ट्रेनिङ गराउँदाखेरि तपाईँ आफै कहिलेकाहीँ छक्क पर्नुहुन्छ, के वर्ड भन्यो होला यिनीहरूले होइन, तपाईँले सिक्नुपर्ने भइसक्यो नि।
अनि अहिले एडभान्स भइसकेको छ, अनि चकेपर्छ वर्ड बने। अनि म अहिले कम्प्युटरमा अहिले राम्रो छु। म अहिले तपाईँले मेरो पोस्टहरू हेर्नुभयो होला, म भिजुअलाइजहरू गरेर तिनीहरू गर्ने ट्याक्टिकल बोर्डहरू मैले राखेर युज गराएर म गर्छु, किन मैले सिकेर आएँ नि त।
मैले देखाएको थिएँ भुइँखेललाई गर्दाखेरि।
त्यो सिक्नु चाहिँ पनि पर्छ कोचहरूले। त्यही भएर अब नयाँ आयो भने उनीहरूले सिकेको हुन्छ, सजिलो हुन्छ उनीहरूलाई। मलाई चाहिँ जहाँसम्म लाग्छ नयाँ चाहिन्छ।
है, राम्रो होस् दाइ, मैले त्यही भने हो। नेपाली फुटबलबाट थोरै कुरा युरोपियन फुटबलमा आउने, एज अ कोच, कोचहरूको गेमहरू, उनीहरूको ट्याक्टिकलहरू, नलेजहरू कतिको हेरिरहनु भएको हुन्छ, सिकिरहनु भएको हुन्छ दाइ युरोपियन फुटबलमा?
म त एकदमै, म एकदमै तपाईँ चाहिँ गनरको फ्यान भयो, म चाहिँ म्यान्चेस्टर युनाइटेड रेडको हो, युनाइटेडको फ्यान हो।
के को फ्यान तपाईँ? युनाइटेडको फ्यान है?
म तपाईँलाई पनि फलो गर्छु। आर्सनल र म्यान्चेस्टर युनाइटेड हुँदाखेरिको गेमको फर्स्ट म्याच ओपनिङ सिजन थियो यो प्रिमियर लिग।
फर्स्ट गेम थियो।
म चाहिँ म्यान्चेस्टर युनाइटेडको फलो गर्छु म, तर प्रायः कोचको फलो। म आर्सनलको फेरि एकदम फ्यान। पहिला पहिला आर्सनल वेङ्गर हुँदाखेरि चाहिँ आर्सनलले चाहिँ युथ प्रोडक्ट गरेर टिममा लिएर आएर उसले हाई कस्टमा बेच्थ्यो।
थियो।
त्यसको चाहिँ म फ्यान हो। टिमको चाहिँ म म्यान्चेस्टर युनाइटेड फ्यान। युथ लेभलबाट प्लेयर लिएर आएर त्यो गर्नेमा चाहिँ आर्सनललाई चाहिँ एकदम ड्यानियल्सन के के भन्ने, I think Brazilian, he was really good. मलाई त्यो चाहिँ एकदम मन पर्यो। त्यहाँबाट चाहिँ म आर्सनलको अलिकता आइएम आर्सनलको पनि फ्यान हो, तर म्यान्चेस्टर युनाइटेड चाहिँ डायरेक्ट फ्यान। हजुर, म म्यान्चेस्टर कोचको जोसुकै आओस् उसको फिलोसफी चाहिँ म एडप्ट गरेर उसको ट्रेनिङ सेसनदेखि म सबै फलो गर्छु।
अनि रोनाल्डो र मेसीमा नि
त्यहाँ मलाई चाहिँ प्लेयर्स म कसैलाई कम्पेयर गर्दिनँ, they are great players, त्यसरी प्लेयर्स।
कोचको हिसाबले ठ्याक्कै एकजनाको नाम लिनु पर्दाखेरि सक्नुहुन्छ?
अहिले करेन्ट, पहिला भन्ने हो भने चाहिँ म फर्ग्युसन, अहिले करेन्टली चाहिँ भन्ने नै हो भने चाहिँ Jose Mourinho.
Jose Mourinho के मनपर्छ दाइ जोसे मोरिन्होको?
I like him, aggressive, Aggressiveness.
aggressiveness. मलाई चाहिँ फेरि मनै पर्दैन। हाम्रो आर्सेन वेङ्गरलाई धकालेर हिँड्यो नि दाइ त्यसले होइन, त्यो सम्झ्यो भने त मलाई रिस उठ्छ क्या त्यो।
मलाई चाहिँ त्यो चाहिँ हो आर्सेन वेङ्गर, यस। त्यसलाई चाहिँ म पनि bad, that was not bad, that was bad. मैले भने एग्रेसिभनेस मलाई गेमको त्यो चाहिँ मनपर्छ कि।
दाइ पनि एग्रेसिभ हुनुहुन्छ है।
म
लास्ट टाइम भगवतीबाट होइन तिनवटा गेम कि चारवटा गेम, तिनवटा म्याचमा बिहान त्यस्तो चाहिँ गर्नुहुन्न है दाइ?
भगवतीमा हो तिनवटा म्याच, हजुर, बिहान त्यो गर्नु, त्यो चाहिँ that's not my fault है, त्यसमा चाहिँ म फल भन्यो होला।
ए गल्ती थिएन।
As a rule I should not go and talk with the referee होइन, अब it's a violent contact होइन, किनभने म चाहिँ गेम सकिने बित्तिकै बाँसबारीसँग गेम थियो, that was turning point for Bhagwati है। मेरो कोचिङ क्यारियरमा चाहिँ मेरो टिमलाई चाहिँ अभियसली त्यतिखेर हामी ए डिभिजन चढिसक्थ्यौँ। म त्यहाँलाई रेफ्रीको नाम नलिउँ होइन, it was ब्लन्डरै हो, that's referee ब्लन्डरै हो। त्यो गएँ, म चाहिँ खास टक गर्न गएको थिएँ, अनि म चाहिँ गएर कुरा मात्र गर्दै थिएँ, कहाँबाट को अडियन्स आएर चाहिँ रेफ्रीले हात हालिहाल्यो क्या। अब त्यो रेस्पोन्सिबिलिटी त फेरि लास्टमा त कोचकै हुन्छ नि त।
कोचकै हुन्छ।
अनि मलाई चाहिँ त्यो कारणले चाहिँ मलाई सस्पेन्ड गर्यो। तर मैले कुरा गरेको मात्रै थिएँ। अब कोही आएर ले अब युज गर्छ भने चाहिँ हात युज गर्छ, that's not my fault. As a rule अनुसारले चाहिँ भाइलेन्ट कन्डक्ट भयो मेरोबाट, that's they suspended it me होइन। अब तिनवटा match I have to accept that. मलाई फाइन पनि लाग्यो त्यसको।
अब मोरिनोको फ्यान भएपछि अलिअलि त्यस्तो हुनु परिहाल्यो नि दाइ।
त्यस्तो भनेर चाहिँ होइन, तर हुन्न, हुँदैन।
भनिदिएको गर्नु चाहिँ हुन्न, कसले पनि गर्नु हुन्न, तपाईँ होस् अरू जो होस्।
तर म मेरो त राइट हो नि त, मैले कोचसँग रेफ्रीसँग गएर कुरा न हो, मैले त्यतिखेर नै जानुको सट्टा बरु अलि बाहिर आएर बरु कुरा गरेर। तर मलाई त त्यो तातो तातोमा चाहिँ गेमको पेस हारेको एक्कासी गएर कुरा गर्दाखेरि चाहिँ अलिकता
नेपालमा चाहिँ सबभन्दा मनपर्ने कोच दाइलाई?
मलाई नेपालमा सबै कोच मनपर्छ टु बी फ्रेङ्कली भन्दा। मैले धेरै अब जस्तो मेघराज दाई, मेघराज केसीसँग पनि मैले काम गरेँ नेपाली कोचमा चाहिँ अन्डरमा। अनि अस्ति 23मा काम गर्दा राजेश साईसँग उसँग पनि मैले काम गरेँ। एउटा साथी, एउटा दाई, एउटा साथी होइन, उसँग पनि काम गरेँ। मलाई नेपालमा सबै कोचसँग मनपर्छ। तर मैले सबैसँग म मेरो लर्निङ प्रोसेस नेभर एन्ड।
सबैभन्दा
म मेरो भ्यूमा चाहिँ सिक्ने कुरा कहिले पनि सकिँदैन। सबै कोचेसहरूसँग म आफूभन्दा जुनियर कोचसँग पनि सिक्छु, सिनियर कोच दाइहरूसँग सिक्छु, त्यसरी सिक्छु, फरेनर कोचसँग पनि सिक्छु।
ल दाइ, शैलेश दाइ एकदमै thank है तपाईँलाई, thank you so much.
तपाईँलाई पनि एकदम धेरै धन्यवाद मेरो कुराहरू राख्न पाएकोमा।
तपाईँसँग अस्तिदेखि कुरा गर्ने मन थियो क्या मलाई, आज फाइनली मौका मिल्यो।
हजुर। अरूभन्दा पनि मलाई सबसे ठुलो कुरा खुसी चाहिँ के लाग्यो भने तपाईँले जुन मिरिटबाट खेल्दाखेरि त्यो खेल्दा तपाईँ पनि खेल्नु भएको छ, तपाईँले हामीलाई हराउनु भएको छ भन्दाखेरि चाहिँ एकदम खुसी लाग्यो। ए मैले तर मैले याद गर्न सकिनँ, त्यसको लागि I'm really sorry. You're also one of the great players. अहिले यसो रिमेम्बर गरिरहेको छु कि मैले कुरा गर्दाखेरि त्यो भाइले यसरी खेलेको थियो पुलिसबाट खेल्दाखेरि रोमन, अनि त्यो खुसी लाग्यो। त्यो चाहिँ जर्नी त्यही हो कि अब फुटबलमा भने धेरै मान्छे साथीभाइहरू बन्दै जान्छ, त्यो जान्छ। तपाईँसँग भेट्दाखेरि तपाईँले यो प्लेटफर्म दिनुभयो, धेरै खुसी लाग्यो।
होइन दाइ, म त हेरेर हुन्छु नि त तपाईँहरूको, म त भुइँखेल क्लब अनिल दाईको म बिग फ्यान हो होइन, अनिल दाई एकदम मनपर्छ मलाई।
हजुर फ्यान, हजुर मैले सुनेको थिएँ। हजुर तपाईँले अनिलले तपाईँलाई लिएर गएर खेलाएको यताउता कुरा त्यो मैले सुनेको थिएँ।
सो अनिल दाई र हामीसँगै खेल्या पनि अनि मलाई एकदम मनपर्छ अनिल दाई गेम।
हजुर हजुर
अनि ठ्याक्क अब भुइँखेल क्लबसँग पनि म फलो गरेर हुन्छु, हेरेर हुन्छु उनीहरूको त्यो लेडिज टिमहरूदेखि लिएर नाइट टाइममा त्यो बत्ती बालेर गराउने होइन, कस्तो राम्रो गरेर छ नि दाइ।
हजुर। बत्ती बालेर एकदम एकदम म आफैले हजुर त्यसै गरेर म आफै पनि गएँ त्यो भाइहरूलाई मैले केही कुरा दिनु सक्ने कुराहरू ट्रेनिङको दिनेहरू म सबै कुरा गरिरहेको छु।
सोसाइटीबाट पनि कति सपोर्ट पाइरहेछ है।
एकदम मलाई चाहिँ यस्तो गरेको कुरा चाहिँ फुटबलमा लिनु मात्र होइन कि के दिनु पनि जान्नुपर्छ क्या। म त त्यो भन्छु, भाइहरूले धेरै दिइरहेछ।
दिइरहेछ दाइहरूले दिइरहेछ।
म त सबै फ्यानहरूलाई कसैलाई केही गर्नु छ फुटबलमा केही then दिनु छ भने अब सहयोग केही गर्न चाहनुहुन्छ भने भुइँखेल क्लब जस्तो अरू क्लब पनि होला, भुइँखेल क्लबलाई मात्र भन्दिनँ, सोसल वेलफेयर मात्र भन्दिनँ, कतै कतिले गरिरहेको छ क्या त्यो, तिनीहरूलाई पनि सहयोग गर्नु होला। धेरै थोरै फुटबल माथि आउँछ।
Thank you दाइ, तपाईँलाई best of luck.
Thank you very much.
C qualifier match जितेर सीमा चढेको हेर्न पायोस्। अनि Shailesh दाइले चाहिँ सोसल मात्र होइन कि यो पनि चढाएको भनेर सुन्न पायोस्।
I will give my 100%। चढाएको।
अझ नयाँ कुरा त मलाई कुमारी पनि गरे भन्ने थाहा भयो नि त।
हजुर हजुर हजुर
सो यसरी नै अब अझै माथि टप लेभलमा गएको सुन्न पाइयोस्, चढाएको सुन्न पाइयोस्, त्यही नै हो दाइ।
हस्। अब भुइँखेललाई चढायो भने एउटा ह्याट्रिक हुन्छ, क्वालिफायरबाट सीमा पुऱ्याउनु यो एउटा चाहिँ मेरो ह्याट्रिक गर्ने ठुलो रहर छ, यसपालि पुरा गर्छु भन्ने ठुलो आश छ।
है ल, बेस्ट अफ लक दाइ।
Thank you very much ma'am, thank you.